10 बजेतिर नेपालगञ्जबाट सेना मुभ भयो भन्ने कुराहरू हल्लाखल्ली चल्यो।
ए, तपाईँले थाहा पाउनु भएको थियो त्यो कुरा?
अनि हाम्रो अब सञ्चार सेट थियो, त्यो किसिमले हामीले बुझेका थियौँ। हिँड्यो भनिसकेपछि अनि प्रभाकरले सिधै त्यहाँको जो उसमा राखिएको ग्रुप थियो भुरीगाउँमा, त्यो ग्रुप जितको कमान्डमा रहेको ग्रुप र मेरो ब्रिगेडको झन्डै दुईवटा बटालियन थियो, त्यो फोर्स सिधै अनि उसले लडाइँमा अगाडि जोसिहाल्यो।
हजुर।
र त्यो हामीलाई मलाई मार्नकै लागि गरिएको षड्यन्त्र थियो जनार्दन शर्माको। 25 जनाको टोली थियो मेरो कमान्डमा।
ए, कस्तो
उता साथी त्यत्रो सिद्धिएर भाग्ने भागेर त्यहाँबाट केही साथीहरू अब इन्डिया गए। गणेशपुरको पछाडि आएको भए हामी 25 जना थियौँ, हामी केही रहन्न थियौँ, सब सक्थ्यो।
सबैले चाहिँ सक्थ्यो होइन सेनाले?
भनेपछि अहिलेसम्म घरमा गएका छैन। त्यसको खोजी 4-5 पटक मन्त्री भइसकेपछि यो जनार्दन शर्माले खोजी गर्नुपर्छ कि पर्दैन? दुनियाँ छोरा मरोस्, उसलाई के मतलब कुरा थियो होइन? त्यो जितिने चान्सै थिएन। दिनमा यस्तो मैदानी ठाउँमा कुनै अब योजनाबद्ध लडाइँ होइन, सिधै गएर एयरफोर्सलाई छोप्ने भनेर जो कि बिचरा भर्खर लिएर ट्रिगर चलाउन सिकाएका साथीहरूलाई लिएर त्यहाँ झोक्ने भनेपछि त त्यो जानी जानी गरिएको घटना हो।
अजय दललाई
आफै घाइते र मेरो उसमा मेरो टोलीको कमान्डमा कमान्डरै कमान्डर तपाईँको कम्पनी भिसीदेखि माथि बटालियन सहायक कमान्डरसम्मका साथीहरू 8 जना गुमाएको छेड सबैभन्दा दुःखदायी छेड। पछिल्लो चरण बमले नै हो। मेरो यो झन् 6वटा दाँत माथिको, त्यसपछि यता पनि यहाँ पुरै चिरेर लगेको थियो, यता यहाँका दाँत यताबाट निक्लिएको थियो, यत्रो हो थियो, बिचमै पड्कियो।
ए, गम्भीरै घाइते हुनुभएको छ त्यहाँ त।
पड्किएपछि मैले अब माथिबाट आउँदै गर्दा देखेपछि थोरै यति गर्दा म आफू बचेँ। अनि साथीहरूको बिचमा पढेपछि सबै साथीहरू
कमान्डरकै ग्रुप
कमान्डर ग्रुप गयो। म त्यहाँदेखि खस्दै जाँदाखेरि मेरो करङ पनि भाँचियो, 5वटा जति करङ भाँचिएछ। साथीहरूको हात चुडिया छन्, खुट्टा चुडिया छन्, भुँडीबाट अब गोइला र आन्द्रा आएछन्।
आन्ध्रा।
अब मेरो त के थियो र त, यो पुवाल थियो, त्यो पुवाललाई अब पट्टिसट्टि, किनभने जितेपछि प्रभाकर आइ है मरे दुनियाँ छोरा मर्छन्, योभन्दा उसको अरू केही छँदै थिएन। पिरियडभित्र म मात्रै थिएँ कि अब यो लडाइँ लड्नु हुँदैन, अनावश्यक क्षति हुन्छ भन्दैन।
तपाईँको मात्रै थियो त्यहाँ कुरा?
अनि त्यसपछि किनभने म त पूर्वदेखि जुरुक्कै आएर कमान्डर भइदिएको कुरो थियो, म तलको साथीहरूसँग पनि त्यति अन्तर्गोल भइसकेको थिएन।
तपाईँको चाहिँ चिना परिचय पनि थिएन।
अनि त्यसपछि त्यहाँ यहाँ नियमित काम गरिरहेका साथीहरूलाई साथमा लिएर त्यो तेजबहादुर ओली त्यो उसको भाट, जनार्दन शर्माको भाट प्रत्येक त्यो भाट लगायतको त्यहाँ त्यो रमापुरमा साथीहरू झोक्ने र त्यहाँको साथीहरूलाई सिद्ध्याउनेमा उसको पनि हात छ।
हजुर। प्रतीक। हजुर।
यसको सम्पूर्ण जिम्मा जनार्दन शर्माले लिनुपर्छ। यो घटना जानी बुझी भएको घटना हो, किनभने हाम्रो कुनै पनि त्यहाँ ऊ थिएन, जनआधारबाट आन्तरिक रिपोर्ट आएको थिएन, हाम्रो अर्को आफ्नै इन्टेलिजेन्स पनि प्रयोग गरिएको थिएन, प्रयोग भएको थिएन।
ए, तपाईँहरूको इन्टेलिजेन्स परेको भएन होइन त्यहाँ? ए।
ऊ तपाईँको के अरे कैलालीको मालिका डाँडा बसेर दुनियाँको छोरा मार्नको लागि गरिएको घटना हो यो। यो जनार्दन शर्मा प्रभाकरको नियोजित षड्यन्त्र, ऊ आफू कसरी अगाडि बढ्न सकिन्छ, अहिले आफ्ना छोराछोरी अमेरिका कसरी हाल्न सकिन्छ भन्ने हेतुबाट आएको एउटा कुचेष्टाबाट आएको घटना हो। तर यसको जति निन्दा गरे पनि कमै हुन्छ। त्यहाँ पनि जो लड्ने साथीहरू नै सिद्धिया छन् रमापुरमा।
रम्बापुरमा पनि त्यो चाहिँ दमकलको योजना पनि रहेछ तपाईँहरूको।
अनि
त्यो टिममा तपाईँ अर्कै थियो कि तपाईँहरूको टिम हो त्यो?
दमकलमा मेरै टिमको साथी हो, दमकलको तयारी गर्न लगाएको थियो उनले प्रभाकरको सिधै निर्देशनमा।
हजुर।
तर यदि त्यो दमकलबाट उसले बनाएको योजना गरिदियो भए हामी बाँच्दैन थियौँ, हामी सिद्धिन्थ्यौँ। ऊ त कैलालीको उसमा छ नि त, मालिका डाँडामा गुफा खनेर बसिएको छ मालिका डाँडामा, दुनियाँ छ र जहाँ जसरी पनि मारे भयो।
डाँडामा।
यो लडाइँ पनि प्रभाकरको लोहटको लडाइँ हो, रमापुर पनि त्यो ढङ्गले यो लडाइँ र अर्को खाराको लडाइँमा पनि त्यही किसिमले,
रम्बापुर पनि त्यहाँ पनि त्यस्तै क्षति भयो।
खाराको लडाइँमा पनि अब।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ आज पनि हामी अर्को कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका डिभिजन सह-कमान्डर कुबेर सी हुनुहुन्छ। उहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरिरहनु भएको छ। सो पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी उहाँको विगतको अनुभव अनुभूतिसँगै केही वर्तमान राजनीतिक कुराहरू पनि गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि कुबेर सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा। आरामै हुनुहुन्छ?
ठिक छ।
यहाँ त कालीकोट जिल्लामा भन्नुभयो होइन यहाँको जन्म भएको।
हजुर, कालीकोट,
कालीकोटको कुन ठाउँ थियो सर जन्म भएको?
कालीकोट कोटबाडा।
कोटबाडा होइन?
हजुर
विमानस्थल पनि छ सायद त्यहाँ।
हजुर, बिहान चल्छ।
यहाँ चाहिँ कालीकोट भनेपछि त एकदमै माओवादीको प्रभावित ठाउँ, जसरी चाहिँ यहाँ रोल्पा भनिन्थ्यो, पश्चिमको रोल्पा भनेर चिनिने कालीकोट जिल्ला पनि भयो। त्यति बेला यहाँको जुन बाल्यकाल हो त्यहाँ चाहिँ तपाईँको कोटबाडामा जन्मिँदा कसरी बिताउनु भयो बाल्यकाल चाहिँ?
बाल्यकाल त मैले अब खेतीपातीकै कुराहरू अनि बाख्रा पाल्ने, भैँसी पाल्ने, गाई गोठा त यस्तै अब किसानकै रूपमा
ए, विशेष काम गरेरै बित्यो होइन?
काम गरेर बित्यो। र 2051 सालमा क्रान्तिकारी कार्यदिशा पास गरिसकेपछि तत्कालीन माओवादी पार्टीले, अनि त्यसपछि यो आन्दोलनमा
हजुर। तपाईँ 51 सालबाट लाग्नुभयो होइन?
म त पार्टीमा त 46 सालबाट नै आबद्ध भएको, अनि काम 51बाट गर्दै हिँड्न म 54 सालमा हिँडेँ।
आबद्ध हुनुभयो। ए, उसो भए धेरै अब चाहिँ पुरानो चाहिँ राजनीतिक यात्रा रहेछ यहाँको। र चाहिँ पार्टीमा त अब भूमिगत जुन पार्टी भएको थिएन त्यसभन्दा पहिले नै लागिसक्नु भएको रहेछ होइन कम्युनिस्ट।
हजुर हजुर, एकदम एकदम।
जब लडाइँ अथवा चाहिँ भूमिगत हुने समय आयो अथवा फागुन 1 आयो त्यसपछि त यहाँ चाहिँ निरन्तर हुनुहुन्छ पार्टीमा।
हजुर, निरन्तर काममा निरन्तर, तर पार्ट टाइममा जस्तै जस्तै भयो, पार्टी काममा जाने, पार्टी काम गरिसकेपछि अनि घरको काम पनि गर्ने गरेर 2053 सालको लास्ट तपाईँको मङ्सिरतिर
ए हजुर, तपाईँ हिँड्नुभयो घर छोडेर।
घर छोडेर पूर्णकालीन भएर हिँडेँ।
यहाँ चाहिँ सुरुवातदेखि नै यो सैन्य क्षेत्रमा हुनुहुन्छ कि राजनीतिक क्षेत्र पनि यहाँले हेर्नुभयो पहिले?
नै म सुरुवातदेखि सैन्य क्षेत्रै हो।
उसो भए यहाँ चाहिँ विशेष त सैन्य क्षेत्रमा गाउँमा घरमा रहँदाखेरि समेत चाहिँ सैनिक क्षेत्रमै हुनुभयो, मिलिसिया होला सुरुमा?
हजुर, सुरुमा मिलिसिया भन्दा पनि अब त्यो सुरेश दल भन्ने थियो।
हजुर हजुर।
सुरेश दल हुँदै त्यसै डबल भूमिका थियो। सुरेश दल पार्टीको विकास नहुँदाखेरि सुरेश दल यतातिर उतातिर अब म एसिएम पनि थिएँ, दुई तिनवटा त्यतिखेर गाविस हेर्नु पर्थ्यो।
ए हजुर हजुर।
उतातिर पार्टीको पनि भूमिका निर्वाह गर्ने, यतातिर सुरेश दलको पनि कमान्डर भएर।
यहाँ त अब त्यही सुरुवातदेखि नै सदस्य हुँदै अब डिभिजन सह कमान्डरसम्म पुग्नुभयो होला होइन? डिभिजन भेसी भनेपछि त डेपुटी कमान्डरसम्म थियो तपाईँहरूको संरचना, र अब प्रमुख चाहिँ अब प्रचण्डै हुनुहुन्थ्यो होला सायद होइन, सुप्रिमो।
हजुर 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 हजुर
र डिभिजन कमान्डरहरूमध्येको डिभिजन भेसी भनेपछि ब्यारेकको दोस्रो कमान्डर रूपमा मानिन्थ्यो नि त्यति बेला ब्यारेकमा बसिसकेपछि एउटा।
हजुर, बेरेक, हजुर, बेरेकको दोस्रो कमान्डर।
यहाँ चाहिँ अब त्यति पुरानो कमान्डर हुनुहुँदो रहेछ। यहाँ त अब धेरै धेरै अब युद्ध मोर्चाहरूमा सहभागी पनि हुनुभयो होला। यहाँको पहिलो मोर्चा चाहिँ कहाँ थियो सर?
पहिलो मोर्चा त अब हाम्रो सान्नीघाटबाट हामीले सुरुवात
चौकी थियो त्यहाँ?
चौकी,
ए, त्यहाँ चाहिँ तपाईँको भूमिका के थियो, जिम्मेवारी के थियो त्यो चाहिँ चौकीमा जाँदा?
मेरो एसाल्टको भूमिका थियो।
हजुर, त्यति कुनै कमान्डर त बन्नु भएको थिएन?
कमान्डर त म स्क्वाड कमान्डर हो,
ए हजुर,
तर हाम्रो तिनवटा कमानमा बाँडिएको थियो। तिनवटा कमानमध्ये एउटा कमानको एसाल्टको कमान।
कमान्डर तपाईँ हुनुहुन्थ्यो।
हजुर
यसो भने त तपाईँ त अगाडि नै जानुभयो होला त्यहाँ त।
हजुर,
अगाडि नै जाने क्रममा तपाईँहरूसँग हतियार कस्तो थियो त्यो त त्यति सुरुवातको बेलामा?
हामीसँग खुकुरी, भरुवा।
खुकुरी भरुवा लिएर जानुभएको थियो प्रहरीहरूसँग 303 म्याग्नम राइफलहरू के के हुन्थ्यो अरे होइन त्यति बेला?
हजुर, त्यतिखेर 303 अब पेस्तोलहरू,
ए, टुवेल्भरहरू
म्याग्नमसम्म पनि थिएन, टोवेलबर पनि थियो, राइफलसम्म, उच्च हतियार भनेको राइफलसम्म।
थिएन होइन? ए हजुर। कस्तो भयो त्यति बेला तपाईँहरू खुकुरी र भरुवा बन्दुक लिएर चाहिँ अब 303सँग लड्दा कस्तो हुन्थ्यो?
र त्यो लडाइँ एकदम रमाइलो लडाइँ भयो। लडाइँ भनेपछि एकदम हुन त अब त्यहाँ हाम्रो तर्फबाट एकजना घाइते हुनुभयो र उता पुलिसको उसमा एकजना त्यहाँ तत्कालीन त्यहाँको कुकम्यान र एकजना पुलिस जवानको दुईजनाको मृत्यु भयो।
मरेर बाँच्नेको त ठेगानै हुन्न होला। हजुर। ए, त्यहाँ चाहिँ मृत्यु भयो। हजुर।
तपाईँको झन्डै झन्डै 8-9 घन्टा लडेर
त्यति धेर लामो?
एउटा राइफल र एउटा थ्री not कब्जा गरियो।
ए, पुरै चौकी कब्जा पनि भएन?
पुरै चौकी कब्जा भयो, तर एउटा राइफल र एउटा थ्री not कब्जा भयो।
ए, पुरै चौकीमा?
त्यहाँ त्यतिखेर कस्तो थियो भने त्यहाँ तपाईँको विद्युतको काम हुँदै थियो सान्नीघाटको।
ए हजुर।
त्यो प्राविधिक ल्याउने राख्ने जेलेटिनहरू अब त्यो उहरू डिटोनेटरहरू लेखेर राख्ने।
ए
जब माओवादीको अलिकति चढाव भइसकेपछि अब यहाँ लुटिन सक्छ भनेर पुलिसले लगेर आधा गइसकेको थियो। त्यहाँ तपाईँको लगभग 5 जना पुलिस मात्रै थियो,
5 जनासँग पुरै हतियार पनि थिएन?
5 जना थियो। अरू हतियार लिएर त्यो जिलेटिन लिएर सदरमुकाम मानमा पुगाउन गइसकेको थियो टोली।
ए गइसके अवस्था थियो उसो भए।
11 जना कार्यरतमा तपाईँको 4 जना गइसके नै, 6 जना गएको, 5 जना थियो।
ए 5 जना त्यहाँ बसेको।
5 जना मध्ये अब तपाईँको पनि 2 जना बाहिर निक्लिसकेको रहेछ, त्यो कहाँ केटी खेल्न कता गइसक्यो,
ए ए ए त्यहाँ उसमा चौकीमै नभएको।
चौकीमै नभएको। 3 जना थियो, 3 जनासँग अनि 2टा पेस्तोल, एउटा 303।
ए दुईजनासँग त पेस्तोल थियो, सानो हतियार, एउटा चाहिँ 303।
हजुर, एउटा 303।
त्यति लामो लडाइँ भयो होइन त्यस्तो पनि। त्यो चाहिँ तपाईँहरू कतिजना
हामीसँग थियो तपाईँको पानी आइरहेको थियो त्यतिखेर। हामीले अब प्रत्यक्ष अब झोसेर ग्रेनेड पनि हामी झोसेर बाल्थ्यौँ, आगो दिएर।
आगो बाल्नु?
हामीसँग स्प्रिङ आलो प्राविधिक विकास भइसकेको थिएन।
ए
आगो बाल्ने, चुरोट जलाएर बाती झोस्ने अनि फाल्ने।
फाल्दैन, पड्किन्थ्यो त्यो पानीको बेलामा?
अनि त्यो त पानी परिरहेको थियो, पानीले त अब त्यो बत्ती भिजेपछि त बल्ने चान्सै भएन।
बल्दै बल्दैन। ए
उसले भित्रैबाट बाहिर फालिदिन्थ्यो, कोही त पड्किन्थ्यो, कोही नपड्किने हुन्थ्यो।
उता स्प्रिङवाला थिए
स्प्रिङ आला बनिसकेको थिएन।
पुलिसका चाहिँ?
पुलिससँग त्यहाँ त अब लडाइँको कुनै ऊ तयारी थिएन, उनीसँग पनि ग्रेनेड सेनेड हुने कुरै भएन।
ए त्यो गोली मात्रै चलाए।
उसले गोलीले मात्रै थेकेको, ढोकाबाट हामीले भित्र जानु नदिने।
ए
त्यसपछि तपाईँको 7 घन्टा लडिसकेपछि अब त हुन्न भनेपछि अनि पछि हामी पछाडिबाट अब हामीले माइन चढायौँ।
माइन चाहिँ के कसरी बनाउनु भएको थियो त्यति बेला?
माइन तपाईँको प्रेसर कुकरमा फिट गरे माइन चढायो, विद्युतीय नि थियो, ब्याट्रीबाट भन्दा पनि अब इन्भर्टरले हान्नु,
विद्युतीय थियो त्यो, ब्याट्रीबाट चल्ने, इन्भर्टर बोकेर जानु पर्यो।
इन्भर्टरले हान्नु थिच्नुपर्ने।
ए
पछि त्यो घरको एक साइडको भङ पडिसकेपछि अनि ऊ होमबहादुर खड्का भन्ने थिए दाङको, त्यहाँको असै के नै सही राइफल बोकेर उनले पेस्तोल बोकेर भागे।
हजुर हजुर हजुर।
एउटा राइफल र एउटा ऊ हामीले कब्जा गऱ्यौँ।
ए उहाँहरूलाई केही पनि भएन कसैले पनि?
2 जना मरे, एकजना
ए दुईजना तिनजना जो चाहिँ त्यहाँ बसेकाहरू भाग्ने चाहिँ भागिसके।
पुलिस जवान र ऊ मरे बिचरा। एकजना त्यो किचनमा काम गर्ने मान्छे, ऊ पनि लड्यो, लड्नलाई पेस्तोल लिएर लड्यो।
ए ऊ पेस्तोल लिएर लडे उनी पनि। कसरी पेस्तोल दिएको रहेछ त्यो काम गर्नेलाई पनि?
उसले चलाउनु जानेको, जब आक्रमण आइसक्यो त्यसै हतियार राख्ने भन्ने हान्ने भन्ने भयो होला, तर ऊ भरि कमान्डर भाग्यो, सुरक्षित भयो।
जे भेटे त्यही हाने। कमान्डर चाहिँ सुरक्षित भए
त्यो पनि धेरै ठुलो त्यतिखेर हाम्रो, किनभने वर्ग सङ्घर्षको हिसाबमा हामी त्यतिखेर तपाईँको सामान्य गाउँका जाली फटालाई अब हामी मुसो दल्दै नाङ्गेजार पार्दै हिँड्ने मान्छे त्यसरी चौकी कब्जा गरेको त्यो त वास्तविक भन्ने हो भने ठुलै सेनाको ब्रेक कब्जा गरे जस्तै अनुभूति हुन्छ।
भयो त्यति बेला होइन? त्यति बेला त अब त्यस्तो ठुलो लडाइँ नभएको अवस्था थियो होला होइन? त्यति बेला चाहिँ अब तपाईँहरूसँग केही पनि नभएको, राइफल आउँदा त अब चाहिँ ठुलै
एकदम एकदम एकदम। त्यो राइफलले त हामीले तपाईँको झन्डै झन्डै 13वटा राइफल कब्जा गऱ्यौँ नि, एउटा राइफल।
एउटा राइफलबाट फेरि कतिजना जानुभएको थियो तपाईँहरू? त धेरै जानुभयो होला होइन त्यति बेला चाहिँ? अब
त्यस्तै हामी 50-60 जनाको टोली, बन्दुक त 10-15वटा बन्दुक
बन्दुक धेरै नै थियो कि थोरै थियो? भएर बन्दुक पड्किन्थ्यो पानीमा पनि?
अबानामा गएर भर्ने, पुस्ने, पड्काउने,
त्यो त एकदमै ढिलो ढिलो हुन्थ्यो होला फायर पनि।
एकदम एकदम
त्यो लडाइँ पनि त्यस्तो चाहिँ एकदमै
ढुङ्गाले लड्ने हो। सिधै सिधा ढुङ्गा सामान भित्र उसले गोली हाने, बाहिरबाट ढुङ्गाले हाने, बाहिर निक्लिनु नदिने हो,
त्यही गोली हान्ने, उनीहरूले गोली सक्ने, यता ढुङ्गा हान्ने, त्यसरी हुन्थ्यो सुरु सुरुको लडाइँ होइन?
यताबाट ढुङ्गा हान्ने मजाले।
त्यसै त ठुला ठुला लडाइँ धेरै भयो। यहाँ त कहाँ कहाँ सहभागी हुनुभयो? पूर्व पनि गएको कुरा गर्नुभयो, यहाँ चाहिँ कुन कुन ठाउँमा जानुभयो?
हजुर, पूर्व पनि गयो।
अब ठुला ठुला लडाइँमध्ये कुन कुन हुने यहाँका?
लडाइँ त अब त्यो यो लडाइँ र ऊ लडाइँ भन्ने कुरा भएन। लडाइँ नेपालका अधिकांश अब तपाईँको ठुला साना लडाइँ पूर्वदेखि पश्चिमदेखि पूर्वसम्म धेरै लडाइँमा सहभागी भयो।
जसरी चाहिँ यहाँ सुदूरपूर्व पुग्नुभयो यहाँ त, उसो भए यता खाराबेनीहरू यिनीहरूमा आउनु भएन होला।
हजुर, सुदूरपूर्व।
अब सुदूरपूर्व पुगेपछि यहाँ चाहिँ घाम अछाम घामसम्म हुनुहुन्थ्यो होला होइन, अर्घाखाँचीसम्म।
हजुर हजुर।
यहाँको चाहिँ अविस्मरणीय लाग्ने लडाइँ यी मध्येमा चाहिँ सबैभन्दा अलिकति सम्झन लायक चाहिँ कुन चाहिँ लाग्छ यहाँलाई?
अविस्मरणीय लडाइँ त मेन पहिलो लडाइँ अब त्यही नै भयो।
भइहाल्यो हजुर। त्यसपछिका चाहिँ
त्यसपछिका लडाइँहरू त अब छन् धेरै। दैलोको नौमुले
प्रहरी चौकी
लडाइँ मेरो अर्कोबाट मात्रै तपाईँको झन्डै 6 जना साथीको शहादत भयो मेरो टिमबाट।
तपाईँहरूकै टिममा? ए हजुर।
अनि अछामको साँपे बगर
हजुर।
पनि अब 6 जना साथीको शहादत भयो त्यो मेरै टिमबाट।
त्यहाँ चाहिँ साँपेबगर प्रहरी चौकीमा होइन, प्रहरीको चाहिँ कार्यालयमा
हजुर। अब यिनी लडाइँ अब आफ्नो टोलीबाट आफै अब नेतृत्व गरेको, आफै परिचालन गरेको साथीहरूको रगत बोक्दाखेरि उनीहरूलाई अब आफ्नै हातले अब त्यो साथीहरूलाई दाह संस्कार गर्दाखेरिको पीडा, त्यो अविस्मरणीय पीडा नै हो सबैभन्दा उत्साह भनेको पहिलो घटना सान्नीघाट भयो।
भयो। ए
सबैभन्दा दुःखदायी पीडा भनेको नौमुले र साँपेबगर।
नौमुली र साँपे बगर।
हजुर।
नौमुलीमा अलिकति छोटकरीमा भन्दाखेरि कस्तो भएको थियो त्यहाँ चाहिँ?
त्यहाँ तपाईँको पब्लिकलाई प्रयोग गरिरहेको थियो पुलिसले।
हजुर।
त्यो पब्लिकलाई प्रयोग गरेका कारणले पब्लिकको घरमा बसिया रहेछ। हामी त्यो घरको पछाडि जाँदै गर्दाखेरि भित्रबाट उसले हान्ने रहेछ। अब पब्लिकको घरमा हान्नुहुन्न भन्ने किसिमले हानिएन। पछि जब साथीहरू घट्टा 6 जना साथी पल्टिसकेपछि यो घरमा छ भन्ने पनि अब यकिन भयो। त्यो यकिन भइसकेपछि पछि त्यो घरको मान्छे बाहिर निकालेर अनि पुलिसलाई निक्ल निक्ल भनेर आदेश गर्यो।
भित्र छिर्नुभयो तपाईँहरू?
निक्लेन, ननिक्लेपछि त्यही उडाइदियो माइन हानेर
घरै विस्फोट भयो घरमै।
घरै विस्फोट गरेर
त्यसपछि बल्ल त्यहाँ चाहिँ लडाइँ बन्द भयो, सक्यो।
लडाइँ सकियो।
त्यहाँ चाहिँ तपाईँहरूले कब्जा गर्नुभएको कि कस्तो थियो?
हजुर, कब्जा गरे।
त्यहाँ ठुलै टिम थियो अरे होइन प्रहरीको चाहिँ?
ठुलै टिम थियो।
त्यहाँ चाहिँ कसरी भयो 6 जनाको तपाईँहरूको टोलीमा चाहिँ 6 जनाकै मृत्यु त्यहाँ चाहिँ?
अब साँपे बगर भन्नाले तपाईँको अब यही बेसी नै उ हो, अर्की प्राकृतिक कबरहरू छैन, कृत्रिम कबरको हिसाबले जानुपर्ने कुराहरू हो।
हजुर।
अब माथिबाट अब जाँदै गर्दाखेरि वरिपरि अब पुरै सर्कलमा एयरपोर्टको तार जाली छ, त्यो जालीमा साथीहरू पुग्दै गर्दा त्यो जाली काटेर भित्र जानुपर्ने, त्यो जालीमा पुग्दै गर्दाखेरि भित्रको फायरले
ए एकैचोटि लाग्यो कि छुट्टा छुट्टी टाइममा लाग्यो?
छुट्टा छुट्टै टाइममा त लाग्यो, तर काट्दै जाँदै गर्दाखेरि साथीहरू अब ढिला ढालो हुने भयो, एकै ठाउँबाट जाने कुरा भएन, चारैतिरबाट छिर्दै गर्दाखेरि साथीहरू त्यसरी सादत भयो।
तपाईँको जीवनमा सबैभन्दा अलि ठुलो क्षति भएको र अलि दुखदायी भएको लडाइँ चाहिँ तिनी हुन् कि त्योभन्दा चाहिँ त्यहाँ त तपाईँहरूको त अब त्यहाँ चाहिँ नियन्त्रण भयो क्या सायद होइन, केही छिटपुट भयो, त्योभन्दा अझ ठुलो क्षति भएको भयो होला नि कहीँ टाइम?
क्षति त तपाईँको ठुल्ठुला क्षतिहरू भए साथीहरू। अब जस्तै तपाईँको गणेशपुरमा 63 जना साथीहरूको
गणेशपुरमा तपाईँ हुनुहुन्थ्यो?
हजुर गुमाएर फिर्ता हुनुपर्ने क्षण भयो।
ओहो, उसो गणेशपुरको घटनामा पनि
रम्बापुरमा 66 जना साथीहरू छोडेर हिँड्नुपर्ने स्थिति।
ए
खारामा अब झन्डै 92 93 जना साथीहरूको पछिल्लो खारामा, अनि साथीहरूको अब त्यो त्यत्रो उसमा म अब आफै घाइते र मेरो उसमा मेरो टोलीको कमान्डमा कमान्डरै कमान्डर तपाईँको कम्पनी भिसीदेखि माथि बटालियन सहायक कमान्डरसम्मका साथीहरू 8 जना गुमाएको क्षण सबैभन्दा दुःखदायी क्षण पछिल्लो चरण अब खोटाङको ऐसेलखर्क भिडन्तमा दिउँसोदेखि रातिसम्म म आफै पनि त्यहाँ घाइते भएँ।
ए खोटाङको ऐसेलखर्कमा त्यो दिउँसो होइन, त्यो रातिको लडाइँ हो त्यो?
हजुर, राति हामी घाइते भएको र साथीको साथत भएको राति।
त्यो चाहिँ भोजपुरमा आक्रमण गर्ने बेलाको हो कि त्यो अर्को
भोजपुरमा आक्रमण गर्नुभन्दा जस्तो 13 दिन अगाडि।
13 दिन अगाडि भएको होइन?
हजुर,
हो, त्यसको बारेमा एकदम सुनिन्छ, चर्चा सुनिन्छ। त्यहाँ ठुला ठुला चाहिँ कमान्डरहरूको पनि त्यहाँ चाहिँ खास त सेनाको पनि कमान्डो टाइपको टोलीसँग लडाइँ भयो नि त्यहाँ चाहिँ।
कमान्डर टाइपको टोली हो त्यो, हाम्रो तयारी छ भनेर उसले बिथोल्नै गएको टोली हो।
तपाईँहरू भोजपुरको लागि जाँदै गर्दा हो?
हजुर, भोजपुरको हामी तयारीको लागि जाँदै गर्दा पछि उसले डिस्टर्ब गर्नु गएको थियो, त्यसलाई दिनमा साथीहरू भिडन्त गर्दै लखेटेर लिएर ऐसेलखर्कको टापुमा लगाएको थिए।
ए हजुर हजुर।
त्यो पहिला पुरानो चौकी पनि हो, त्यो चौकीमा ऊ कैद भइसकेपछि अनि अब कब्जा गर्न सकिन्छ, त्यो अब टोलीले त्यत्रो अब पूर्व तयारी गरिकन आएको छैन, डिस्टर्ब गर्न आएको टोली हो भन्ने किसिमले त्यो छलफल भएर जाँदै गर्दा
ए हजुर हजुर हजुर
जब लास्ट कब्जा गर्ने पिकमा पुगिसकेपछि मेरो टोली, अब म त्यतिखेर 7औँ ब्रिगेडको सहायक कमान्डर थिएँ, के अरे तपाईँको सुदूर पूर्वाञ्चलमा चल्थ्यो।
हजुर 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 हजुर।
मेरो टोलीको मैले कमान्डर टोली मात्रै लिएर आएको थिएँ त्यहाँ तयारीको लागि, मुख्य मुख्य कमान्डर।
मुख्य मुख्य कमान्डर टोली।
त्यसपछि त्यहाँनिर तपाईँको बटालियन कमान्डर विप्लव भन्ने साथी, बटालियन सहायक कमान्डर सिर्जन लगायत तपाईँको कम्पनी कमान्डर, कम्पनी भिसी गरेर 8 जना साथीको साथ हो
हजुर। प्रमोद भन्ने पनि सुनिन्थ्यो, गीतै बनेको थियो, उहाँ चाहिँ के कमान्डर हुनुहुन्थ्यो?
Company commander.
Company commander होइन?
हजुर
विप्लव, प्रमोद र सृजन भनेर तिनवटाको गीतै बनाइएको थियो त्यति बेला, सायद मणि थापाले बनाएको गीत हो त्यति बेला, त्यही लडाइँमा होइन त्यो?
हजुर, एकदम एकदम हो। त्यो लडाइँमा म आफै म साथीहरू माथिबाट बसिरहेको, म तलबाट साथीहरूलाई निर्देशन गरिरहेको, छलफल गरिरहेको अवस्थामा बिचमै 2 इन्चको खस्दाखेरि मेरो बमले नै हो, मेरो यो झन् 6वटा दाँत माथिको, त्यसपछि यता पनि पुरै चिरेर लगेको थियो, यता यहाँको दाँत यताबाट निक्लिएको थियो, यत्रो हो थियो, बिचमै पड्कियो।
बमले हो? ए ए गम्भीरै घाइते हुनुभयो त्यहाँ त,
पड्किएपछि मैले अब माथिबाट आउँदै गर्दा देखेपछि थोरै यति गर्दा म आफू बचेँ, अनि साथीहरूको बिचमा परेपछि सबै साथीहरू कमान्डर ग्रुप गयो।
कमान्डरकै ग्रुप।
म त्यहाँदेखि खस्दै जाँदाखेरि मेरो करङ पनि भाँचियो, 5वटा जति करङ भाँचिएछ।
त्यहाँ त गम्भीर घाइते हुनुभएको रहेछ। त्यो मेन जुन कमान्डर टोली थियो तपाईँहरूको मुख्य फोर्स त्यही नै आयो होइन बम?
हजुर, हामी त कब्जा लास्ट पिकमा पुगेका थियौँ। अब उनीहरूले कि त आत्मसमर्पण गर्नुपर्ने कि त सिद्ध्याउनु पर्ने, त्यो पिकमा पुगिसकेपछि मेन कमान्ड गरेकै ठाउँमा हानिसकेपछि त्यो लडाइँ हारियो।
उनीहरूले यहाँ कमान्डर टोली यहीँ छ भनेर हान्यो होला कि अनुमानमा हान्यो होला नि त्यहाँ चाहिँ?
कमान्ड टोली यहीँ छ भन्ने कुराहरू पनि भयो, किनभने त्यहाँ गएर मैले छलफल गरिरहेको थिएँ साथीहरूसँग, अब यो ढङ्गले कब्जा गर्ने, अब बाहिरबाट फायर गर्ने काम छैन, अब यो ढङ्गले कब्जा गर्ने भनेर साथीहरूसँग त्यहाँ छलफल गर्दै गर्दा नजिकै यो घरको यो जति एकदम नजिक भएको कारणले आवाज पनि सुन्यो होला, त्यही आवाजकै उसमा न त 2 इन्चको मोटरको त धेरै टाढा जानुपर्ने, त्यो आवाजकै जहाँ आवाज आइरह्यो त्यही आवाजमै उसले
ए हजुर हजुर, नजिक। ए तपाईँहरू त्यति नजिक गरेर ल्याउनु भएको थियो त्यहाँ?
एकदमै यति सामान्य हात मात्रै नपुग्ने ठाउँमा
त्यत्रो कमान्डर टोली किन त्यसरी चाहिँ एकै ठाउँ केन्द्र
होइन, त्यो कब्जा गर्ने लास्ट पिकमा पुगिसकेको थियो नि त, चारैतिरबाट घेरेर लास्ट पिकमा पुगिसकेको त्यो क्लोज लडाइँ हुँदै थियो त्यहाँ।
कमान्डर टोली एकै ठाउँ भएपछि त उनीहरूलाई त धेरै सजिलो भयो।
अनि त्यो त तपाईँको बाहिरको अरू हो, किनभने पाँचौँ त्यहाँको पाँचौँ बटालियन त्यहाँको टोलीहरूलाई छैटौँ वरपरका सबै सदस्यहरूको साना हतियार जम्मा गरेर अगाडि बढ्नुपर्ने भएका कारणले म त पूर्वाञ्चलमा एउटा कमान्डरको हिसाबले मात्रै गएको, त्यहाँ साथीहरू तल तल चिनेको साथीहरू तिनी कमान्डर भएका कारण ती कमान्डरलाई परिचालन गर्नको लागि बोलाइएको थियो।
ए त्यसपछि यहाँ चाहिँ गम्भीर घाइते भएपछि त बेहोस नै हुनुभयो होला होइन त्यस्तो चाहिँ?
नै म त बिएस त भयो होइन, जब म घाइते भइसकेपछि अब साथीहरूको लास अब तिमीहरू ल्याउनु कोही सक्दैनौ, कोही जिउँदो छ भने नजिक गएर चेक गर भनेर ल्याऊ भनेर हाम्रो अब दिपेश भन्ने हुनुहुन्छ राई त्यो खोटाङकै, त्यहाँको त्यो कम्पनी कमिसर हुनुहुन्थ्यो, उहाँलाई ल म बर्डिङ धेरै भएपछि अब कहीँ पल्टिन सकिन्छ, तपाईँले मलाई लिएर हिँड्नुहोस् भनेर उहाँलाई अनि साथमा लिएर एसबीमा पुगिसकेपछि जब मैले अब एसबीमा पुगेर सिसा हेरिसकेपछि अब मलाई अब धेरै छैन भनेर म अनि आफै त्यहाँबाट अनि प्राथमिक उपचार गरेर हिँडेर अरू
ए ए सन्चो नै भयो। ए धेरै ठुलो भएको छैन भने जस्तो लाग्छ तपाईँलाई?
अब साथीहरूको हात चुडिया छन्, खुट्टा चुडिया छन्, भुँडीबाट अब गोली लाएर आन्द्रा आएछन्।
आन्द्रा?
अब मेरो त के थियो र त, यो पुवाल थियो, त्यो पुवाललाई अब पट्टीसट्टी गराइयो।
ए
अनि अब म हिँड्न सक्छु, किनभने मेरो यहाँ अब छाती वरपर काहीँ छैन, यति नै हो भन्ने जब यकिन भइसकेपछि मैले अनि ल मसँग हिँड्न सक्ने साथीहरू हिँड भनेर जस हजुर फर्कियो,
तपाईँ चाहिँ त्यहाँबाट त फर्किनु भयो होला नि, किनभने अब अर्को लडाइँमा जाने कुरो भएन, त्यस्तो मान्छे घाइते मान्छे त्यो चाहिँ सबै त्यहाँबाट तपाईँहरू जुन कमान्डरहरू हो त्यो कमान्डरका शवहरू लिन सक्नुभयो कि के भयो त्यहाँ चाहिँ अवस्था कस्तो थियो?
त्यहाँबाट फर्कियो। त्यो त अब ठ्याक्कैबाट मलाई अब उ भएन, म त अब आफै घाइते भएर हिँडिसकेपछि लिनु सबै साथीहरूको अब त्यहाँ लास बरामद गर्नु नदिनु भनेर भनिएको थियो, तर साथीहरूले एक दुईवटा लास मात्रै, अरू सबै लास छोडेर हिँडे जस्तो लाग्छ।
ए
तर म अब त्यहाँ तुरन्तको तुरन्तै उपचारमा हिँड्नुपर्ने भएको कारणले त्यो लडाइँमा हजुर
सबैले ए सबैको लिन सक्यो जस्तो लाग्दैन नि त्यहाँ? त्यहाँ चाहिँ क्षति बमले भयो कि पछि गोलीले पनि भयो त्यहाँ चाहिँ तपाईँ
बमले नै हो, गोलीले हजुर मेरो टोलीमा बमले नै हो।
सबैलाई होइन? ए अरू टोली?
अरू अब अन्त घाइते अलिअलि त साथीहरू त गोलीले पनि भयो होला, गोलीले खासै प्रभाव पारेन, किनभने ऊ माथि टाउक्रामा थियो र हामी तल थियो।
ए
उसको बम र ग्रेनेडले नै जति क्षति गर्यो बम ग्रेनेड।
तपाईँको चाहिँ पूर्व गइसकेपछिको चाहिँ सबैभन्दा एउटा अविस्मरणीय लडाइँ त्यहाँ भयो होइन?
हजुर हजुर
आफै पनि घाइते र भएका ठुला कमान्डरहरू त्यहाँ मृत्यु नै भयो।
एकदम एकदम।
तपाईँ त यहाँ पश्चिमबाट अब पूर्वसम्म पुग्नुभयो, यहाँ त अब कालीकोटको मान्छे अब पूर्वी एकदमै पूर्वसम्मका ठाउँहरूमा पनि चाहिँ यहाँ पुग्नुभयो र विशेष त यहाँ कुन समय पुग्नुभयो, यो चाहिँ कुन लडाइँपछि जानुभयो यहाँबाट?
ए पश्चिमको त्यही अछाम लडाइँबाट नै।
अछाम लडाइँपछि हिँड्नुभयो?
हजुर अछाम लडाइँ अब साँपे बगर लडिएको, साँपे बगरबाट अनि
ए त्यसपछि चाहिँ सन्धिखर्कपछि पुग्ने अर्को टोली होइन पछि गएको?
अर्को टोली हो त्यो।
तपाईँहरू सबभन्दा पहिले जाने तपाईँहरू नै हो पूर्वबाट पश्चिमबाट?
हजुर, अब लामो यात्रामा जाने हामी नै हो।
सबभन्दा पहिले पूर्व पुग्ने?
हजुर हजुर, लामो यात्रामा, छोटो यात्रामा त सन्तोष भन्ने साथी र एकजना शक्ति भन्ने को कमान्डमा पहिला गएको थियो सोलुमा।
ए हजुर।
तर अलि लामो यात्राको लागि पहिलो हामी नै हो। अर्थात् त्यो घटना उहाँहरूको त्यो टोली हेर्दाखेरि दोस्रो
त्यसरी चाहिँ तपाईँहरू कालीकोटबाटै जानुभएको थियो कि उहाँहरू अलि पूर्वबाटै जानुभएको थियो?
हामी यहाँ जाजरकोटसम्म पुगेका थियौँ, माथि हानेर अछाम हानेर जाजरकोटबाट अब पूर्वतिर जानुपर्ने भयो भनेपछि हामी त्यहीँबाट लडाइँकै अवधिमा।
ए त्यति बेला लडाइँकै अवधिमा जानुभयो कि इन्डिया हुँदै जानुभयो?
हजुर,
नत्र चाहिँ हिँडेर त धेरै समय लाग्थ्यो होला,
हिँडेर पनि हुन्थ्यो, तर हामी तत्कालीन योजना सम्पन्न गर्नुपर्ने भएको कारण, छिटो जाने भएको कारणले इन्डियाबाट गइयो।
छिटो जाने भएर। तपाईँहरू जाँदाखेरि भइसकेको कुन चाहिँ हो सुरुको लडाइँ चाहिँ?
हामी त्यहाँ जाँदा जाँदै चौनपुर, शङ्करसभाको चौनपुरमा साथीहरू लडे, तर त्यो असफल लडाइँ भयो।
हजुर हजुर।
त्यसपछि हामी पुगिसकेपछि हामीले विमान हान्यौँ।
ए विमान, तपाईँको पहिलो लडाइँ विमान होइन?
हजुर हजुर
त्यो पश्चिमतिरका चाहिँ मङ्गलसेन, अब सदरमुकाम हमला मङ्गलसेन भयो, दाङ घोराइमा पनि जानुभयो यहाँ?
हजुर, दाङ गराइ पनि उपस्थित भइयो।
दाङ घोराइ, लिस्ने गाम
लिस्ने गाममा म पूर्वै थिएँ।
तपाईँ हुनुहुन्न? ए लिस्ने गाम पछाडि होइन, मङ्गलसेन पछाडि।
हजुर हजुर, पछि
ए ए ए यहाँ चाहिँ त्यो इन्डियाको बाटो हुँदै जाँदाखेरि कतिको असहज अप्ठ्यारो कतिको थियो चाहिँ पूर्व पुग्नलाई?
ठुलो टोलीलाई त असहज अप्ठ्यारो हुने कुरो भइहाल्यो नै। हामीलाई त त्यस्तो अप्ठ्यारो थिएन, किनभने हामी हतियार विहीन नै हो।
हतियार विहीन हो तपाईँहरू गएको?
हामी अब पहिला पनि इन्डिया खाइ खाइ गरेका कारणले खासै त्यस्तो अप्ठ्यारो कुराहरू महसुस भएन।
भाषा आउँथ्यो होला होइन?
हजुर, अहिले आफूलाई चाहिने जति धेरै त होइन।
भाषा सबै आउने, अब आउँथ्यो। त्यसरी चाहिँ पूर्वको सम्पर्कमा पुग्नु भएको थियो।
हजुर हजुर,
जब चाहिँ तपाईँ अब त्यो घाइते हुनुभयो, घाइते भइसकेपछि पुनः लडाइँमा जान सक्ने अवस्था थियो कि कस्तो भयो?
नै म घाइते भइसकेपछि झन्डै 3 महिना जति मैले रेस्ट गरेँ।
हजुर हजुर। त्यसपछि चाहिँ क्या लडाइँहरूमा सबै हुनुभयो?
त्यसपछि अब काम कारबाहीमा, नियमित काम कारबाहीमा अगाडि बढियो।
ए त्यसपछि चाहिँ अब पूर्वमा जस्तै रुम्जाटार तिनीहरूमा त तपाईँको घाइते नै हुनुहुन्थ्यो होला होइन?
नै रुम्जाटारमा त लडाइँमा गइयो, पहिल्यै हो, रुम्जाटार पहिल्यै हो।
जानुभयो त्यहाँ? ए रुम्जाटार त पहिले भयो होइन, भोजपुरभन्दा पहिले भयो।
हजुर हजुर, पछि
तपाईँ भोजपुरमा जानु भएन। रुम्जाटारमा चाहिँ खास के भएको थियो तपाईँले चाहिँ अनुभूतिको कुरा गर्दाखेरि कस्तो हो त्यो रुम्जाटारको लडाइँ चाहिँ?
रुम्जाटारको लडाइँ खासै त्यहाँ हाम्रो अध्ययनको कमी हो एउटा, दोस्रो साथीहरूको अलिकति स्पिरिटको कमी पनि हो, सिक्वेन्सको कुराहरू भयो, त्यो 3-4वटा कुराले असफल भयो।
ए ए त्यहाँ चाहिँ असफल भयो भन्ने लाग्छ तपाईँलाई।
हजुर,
तर चाहिँ त्यति बेला क्षति पनि धेरै भयो भन्ने सुनिन्छ हो त्यहाँ चाहिँ
क्षति भयो।
रुम्जाटारमा सेनासँगको अब त्यो चाहिँ।
हजुर, पूर्वाञ्चलमा सेनासँगको पहिलो लडाइँ नै भयो।
हजुर।
त्यसो भएको कारणले साथीहरू अलिअलि आत्तिए पनि।
त्यो चाहिँ
अनि अब पश्चिमबाट गएको टोली एक ठाउँमा छितरेर हाल्दाखेरि अब धेरै क्षति उताको पश्चिमबाट आएको टोलीको मात्रै हुन्छ। त्यसो भएको कारणले
सोलुखुम्बुमा त भएको थियो होला सबभन्दा पहिले होइन? त्यो चाहिँ
सोलुखुम्बुमा त त्यो लडाइँ अब त्यो ठेक्ने मात्रै भएको थियो, कब्जा गर्नको लागि भएको थिएन।
ए सामान्य भयो त्यहाँ चाहिँ।
त्यहाँ सदरमुकाम कब्जा गर्ने र सेनालाई थेक्नको लागि भएको लडाइँ भएको कारण अब रुम्जाटार त कब्जा गर्न गएको कुरा भयो।
ए त्यहाँ चाहिँ कब्जा गर्नु भनेर गएको भयो। ए
त्यसो भएको कारणले अलिकति फरक कुराहरू भयो।
त्यहाँ चाहिँ खास चाहिँ क्षति के कारणले भयो जस्तो लाग्छ उहाँहरू? त्यसै अब अगाडि बढेरै हो अथवा चाहिँ अलिकति सुरक्षित हुन नसकेर कस्तो थियो?
हाम्रो पहिलो पहिलो कुरा त्यहाँ रेकीको कमीको कुराहरू पनि हो, किनभने त्यहाँको भौगोलिक अवस्था र त्यसपछि त्यहाँको फोर्टिफिकेसनलाई कमान्डरले सही ढङ्गले त्यसलाई अब ब्रिफिङ गर्नु, अर्थात् त्यसलाई आफूले नबुझ्ने र ब्रिफिङ गर्ने कुराहरूको समस्या पहिलो कुरा।
ए
अनि दोस्रो कुरा त्यसपछि अब त्यहाँ सिक्वेन्सको कमी, चौतर्फी रूपमा सिक्वेन्सको कमी भयो।
हजुर। अनि त्यहाँ अप्ठ्यारो ठाउँबाट चाहिँ लड्ने पनि भयो भन्ने सुनिन्छ,
अनि तेस्रो कुरा साथीहरूको अलिकति पहिलो लडाइँ अलि सेनाको ब्रस फायरबाट साथीहरू केही अलिकति अलि तर्सित भएको कुराहरू, यही तिनवटा कारण, मेन हारका तिनवटा कारण जस्तो लाग्छ मलाई।
हतोत्साही त्यस्तो पनि हो। ए विमानमा चाहिँ प्रहरीहरू प्रहरी चौकी छोडेर गएका थिए भन्ने कुराहरू सुनिन्थ्यो, त्यस्तो भएको हो त? अर्कै ठाउँमा
नै त्यो प्रहरी चौकी छोडेको होइन, तर त्यो तपाईँको लड्दा लड्दै अब बिचरा थेक्न नसकेपछि जङ्गलमा भाग्नु खोजेको थियो, अनि त्यहीँबाट कब्जा गरियो।
त्यहीँ चाहिँ अब धेरै क्षति भयो अरे प्रहरीको, सबैको क्षति भयो भन्ने हो कि के सुनिन्थ्यो?
नै धेरै ठुलो क्षति त भएन, त्यो 8, 10, 11 जना त्यत्रो लडाइँमा 10, 11 जना क्षति हुने भन्ने होइन, पुरै प्रहरी होइन,
ए पुरै होइन, पुरै प्रहरी होइन? ए ए त्यो उसो भए त्यो जुन भनिन्छ पुरै प्रहरीहरू त्यहाँ चाहिँ मारिएका थिए भन्ने कुरा सही होइन?
होइन होइन होइन, लडाइँमा अब प्रहरी भाग्दै गरेको अवस्थामा जङ्गलबाट, हाम्रो टोली जङ्गलमै पनि थियो, जङ्गलबाट समातेर लिएर गरियो, सबै प्रहरी मारिएको होइन।
कहिले फर्किनु भयो यहाँ चाहिँ पूर्वबाट फेरि?
म 61 सालमा फर्केँ
61 युद्धकै कालमा।
युद्धकालमै।
किन चाहिँ त्यो पूर्वबाट चाहिँ पश्चिमतिर फर्किनुको कारण चाहिँ के थियो?
होइन, अब त्यहाँ मेन उद्देश्य भनेको के थियो भने अब पूर्वाञ्चल एकदम तपाईँको क्रान्तिको लागि एकदम पिछडिएको भाग नै, पिष्ट भाग नै मानिन्थ्यो।
हजुर हजुर।
त्यसो भएको कारणले त्यहाँको जनशक्तिलाई उठाउनको लागि, जनतालाई उठाउनको लागि नै अब त्यहाँ उपस्थित भइएको थियो।
ए
म त्यहाँ जाँदाखेरि त तपाईँको झन्डै झन्डै सुदूरपूर्वाञ्चलबाट कोशी र मेचीबाट त तपाईँको त्यही 10-11 जना मात्रै साथी सेनामा भन्ने 10-11 जना मात्रै थिए,
ए त्यहाँ चाहिँ माओवादीहरू धेरै कम।
एकदम कम थियो। फर्स्ट मेरै टोली गएर त्यहाँ अभियान चलाउँदै गर्दाखेरि अब म त्यहाँ झन्डै झन्डै एउटा बटालियन निर्माण गरेर फिर्ता भएको।
ए त्यो आफ्नो जिम्मा चाहिँ पुरा गरेर अब आफै गर्छ त्यहाँको टिम चाहिँ आफै आत्मनिर्भर भयो भन्ने हिसाबले चाहिँ यता आउनुभयो होइन।
हजुर,
त्यसपछि गणेशपुर रम्बापुरमा पर्नुभयो यहाँ चाहिँ।
हजुर हजुर।
गणेशपुरको त एकदमै धेरैले चर्चा र चाहिँ नेपालभरि नै चर्चा भएको लडाइँ पनि हो। अलिकति गणेशपुरको बारेमा चाहिँ तपाईँको भोगाई त्यहाँ चाहिँ अब ठुला कमान्डर जित जाजरकोटको हुनुहुन्थ्यो, तपाईँ कालीकोटको।
उहाँ जाजरकोटको, म कालीकोटको, तर उहाँ र मेरो ऱ्याङ्क एउटै हो।
उहाँ चाहिँ एउटै एउटै तहको र लडाकुमा एकदमै निडर लडाकु हुनुहुन्थ्यो भन्ने सुनिन्छ होइन, खतरा लडाकु रे हुनुहुन्थ्यो भन्ने सुनिन्छ।
हजुर, हो हो हो।
उहाँ समेतले ज्यान गुमाउनु भयो त्यहाँ चाहिँ। यहाँहरू खास कहाँ कुन ठाउँमा हुनुहुन्थ्यो त्यो चाहिँ लडाइँ हुनुपूर्व, त्यो गणेशपुर हुनुपूर्व?
खासै गणेशपुरको लडाइँको तयारी कुरा थिएन, गणेशपुर आकस्मिक लडाइँ हो।
हजुर हजुर,
हामी नेवलपुरमा थियौँ, उता अब त्यो ठाकुरद्वाराको चेकपोस्ट कब्जा गर्ने भनेर मेरो टोली त्यता हिँडेको थियो।
आसपास। ए ठाकुरद्वाराको चेकपोस्ट, त्यो गुलेरिया हान्ने कुरा भन्ने सुनिन्थ्यो नि त्यो, तर स्थगित भएको भन्ने सुनिन्थ्यो।
हजुर हजुर हजुर, ल गुलरियामा होइन, नेउलापुरमा, उता नेउलापुरमा गएर बसेर तपाईँको ठाकुरद्वाराको चेकपोस्ट कब्जा गर्ने मेरो कमान्डको टोलीको त्यो थियो।
हजुर हजुर।
अरू जब त्यहाँ कब्जा गरिसक्यो बाहिर निक्ल्यो भने अरू एम्बुस गर्ने भनेर अरू टोली यता तपाईँको यो भुरीगाउँतिर बसिरहेको थियो।
ए हजुर
जब तल ऊ आयो, गणेशपुरमा आयो भनेपछि अनि त्यो टोली अब त्यता बढाउने कुराहरूमा यो मेन त त्यतिखेरको commander Janardan Sharma, division commander Janardan Sharma, यसको सम्पूर्ण जिम्मा जनार्दन शर्माले लिनुपर्छ।
हजुर हजुर।
यो घटना जानी बुझी भएको घटना हो, किनभने हाम्रो कुनै पनि त्यहाँ ऊ थिएन, जनआधारबाट आन्तरिक रिपोर्ट आएको थिएन, हाम्रो अर्को आफ्नै इन्टेलिजेन्स पनि प्रयोग गरिएको थिएन, प्रयोग भएको थिएन।
ए तपाईँहरूको इन्टेलिजेन्स परेको भएन नि त्यहाँ? ए
ऊ तपाईँको के अरे कैलालीको मालिका डाँडा बसेर दुनियाँको छोरा मार्नको लागि गरिएको घटना हो यो। यो जनार्दन शर्मा प्रभाकरको नियोजित षड्यन्त्र, ऊ आफू कसरी अगाडि बढ्न सकिन्छ, अहिले आफ्ना छोराछोरी अमेरिका कसरी हाल्न सकिन्छ भन्ने हेतुबाट आएको एउटा कुचेष्टाबाट आएको घटना हो। तर यसको जति निन्दा गरे पनि कमै हुन्छ।
जनार्दन शर्मा प्रत्यक्ष त्यहीँ फिल्डमै हुनुहुन्थ्यो कि उहाँ चाहिँ कहाँ बसेर कमान्ड गर्नुभएको थियो?
कैलाली तपाईँको मालिका डाँडा भन्ने तपाईँ मुसुरियाको सिधा माथि डाँडा छ,
ए
त्यो डाँडाबाट उसले कमान गरेको र 63 जना मरिसकेपछि अब मैले कमान गरेको उसमा म बलङमा पढेको थिएँ। 3 बजेतिर लडाइँ फाइनल भइसकेको छ। मलाई तपाईँको 3 बजे लडाइँ फाइनल भइसक्यो, राति 9 बजेसम्म मलाई खबर गरिएन, खबर जानकारी गरिएन।
खबर थिएन, जानकारी केही पनि आएन। तपाईँहरू के गरेर बस्नु भएको थियो त्यति बेलासम्म?
उतातिर गुलरियाको सेना आएर बसिएको छ पारितिर, उतातिर हामी छौँ, यतातिर त्यो लडाइँ अब त्यत्रो हतियार कब्जा भइसक्यो। हामीले एन्टी पार्नको लागि त्यो सानो ग्रुप देखाएको छ भनेर सेनाले अलिक बढी बुझेर मात्रै, सेनाले के बुझ्यो भने हामीलाई त्यो ग्रुप देखाएर अर्को ठाउँमा यो बदला लिनको लागि अर्को ठाउँमा यिनले एम्बुस गर्दैछन् भनेर त्यो सेना नआएको कारणले बसियो।
ए त्यो सेना चाहिँ
तर त्यो हामीलाई मलाई मार्नकै लागि गरिएको षड्यन्त्र थियो जनार्दन शर्माको। 25 जनाको टोली थियो मेरो कमानमा
ए कस्तो तपाईँको कमान्डमा 25 जनाको टोली खटाइएको थियो, त्यसलाई चाहिँ तपाईँहरूलाई त्यो गुलेरिया आक्रमण भन्ने कुरा तपाईँलाई त थाहा थियो?
खटाइएको थियो। गुलरी आक्रमण होइन,
त्यो गुलेरिया त स्थगित भइसकेको थियो, त्यो गणेशपुरमा लडाइँ भयो।
तपाईँको गणेशपुर हिँड्दै गरेको यो अब उसमा गएको मुभमेन्टमा गएको सेना हो र पुरा अब त्यो सर्चमा गएको सेना।
हजुर हजुर। यो चाहिँ नेपालगञ्जबाट गएको सेना भइहाल्यो, त्यो गुलेरियाबाट सानो आएको टोली भइहाल्यो। त्यसमा चाहिँ विशेष त तपाईँलाई चाहिँ बर्दियामा चाहिँ आक्रमण गर्नलाई, त्यो चाहिँ गणेशपुरमा आक्रमण गर्नलाई टोली जाँदैछ भन्ने जानकारी त थियो पहिल्यै?
होइन, आक्रमण गर्ने आकस्मिक हो, जानकारी अरू केही पनि थिएन।
केही थिएन? तपाईँहरूले के चाहिँ निर्वाह के भूमिका दिएको थियो त्यो दिन चाहिँ?
आकस्मिक।
अब कहीँ हुँदैछ भन्ने थाहा थिएन।
अब तपाईँको त्यो 81 त्यहाँ उताबाट 11 बजेतिर भन्दा 10 बजेतिर नेपालगञ्जबाट सेना मुभ भयो भन्ने कुराहरू हल्लाखल्ली चल्यो।
ए, तपाईँहरूले थाहा पाउनु भएको थियो त्यो कुरा?
अनि हाम्रो अब सञ्चार सेट थियो, त्यो किसिमले हामीले बुझेका थियौँ। हिँड्यो भनिसकेपछि अनि प्रभाकरले सिधै त्यहाँको जो उसमा राखिएको ग्रुप थियो भुरीगाउँमा, त्यो ग्रुप जितको कमान्डमा राखेको ग्रुप र मेरो ब्रिगेडको झन्डै दुईवटा बटालियन थियो, त्यो फोर्स सिधै अनि उसले लडाइँमा अगाडि जोसिहाल्यो।
हजुर, जा लड्न भनेर
लड्न झसिसक्यो। अब म त अब उता नेउलापुर छु, नेउलापुरदेखि कुदिएर आउँदा आउँदै तपाईँको यता लडाइँ लगभग आधा उधी भइसकेको थियो।
तपाईँहरू आउँदा आउँदै
आउँदा आउँदै उता लडाइँ भइरहेछ, म यति टाढा झन्डै झन्डै अब त्यही 400को दुरीमा म पुगिसकेँ। तपाईँ उता ब्लकमा जानु पऱ्यो रे भनेर खबर मेरो कमिसार तेजबहादुर ओलीले गरिसक्यो है। सिधै म ब्लकमा गएँ।
त्यो कुन ठाउँको ब्लक थियो त्यो फेरि?
त्यो भाडा पुल, त्यो बबई नदीको पुल हो त्यो, गुलरियाको हो, त्यही पुलमा गएर मैले ब्लकमा बस्यो।
ए, त्यो गुलेरियाको टोलीलाई ब्लक गर्नलाई हो? ए,
पारीतिर अब त्यो एउटा प्रतिष्ठा रहेछ, त्यहाँ आएर नेपाल सेना त्यहाँ बसिसकेको थियो।
पहिल्यै
अनि वारीतिर हामी गइसक्यो, वारी आउन सकेन। अनि उता मजाले देख्न मात्रै होइन, त्यो पुलको वारिपारि कति छ र सुटिङ गरेपछि मजाले फाल्न सकिन्थ्यो।
देख्न त उनीहरूले देख्न त हाना भएन।
उसले पनि हान्न सक्थ्यो, हामीले पनि हान्न सक्थ्यौँ, हामीले पनि हान्यौँ, किनभने उसले वारी आउनु कोसिस गरेपछि हान्ने भन्ने भयो। उता साथी लडिरहेछन् भन्ने किसिमले हामीले त्यो ब्लकको लागि गएका थियौँ। त्यो टोलीले
त्यो त्यस्तो भएको छ भने तपाईँलाई थाहै छैन।
उता साथी त्यत्रो सिद्धिएर भाग्ने भागेर त्यहाँबाट केही साथीहरू अब इन्डिया गए। अहिले एकजना आस्था भन्ने बहिनी
हजुर।
इन्डिया त्यो एसएसपीको बलात्कृतमा पढेर झन्डै 4वटा बच्चा लिएर त्यही गणेशपुरमा बसिया छ। ऊ अहिलेसम्म घरमा गएको छैन, मुगुको बहिनी हो
ए,
भनेपछि अहिलेसम्म घरमा गएको छैन। त्यसको खोजी 4-5 पटक मन्त्री भइसकेपछि यो जनार्दन शर्माले खोजी गर्नुपर्छ कि पर्दैन? दुनियाँ छोरा मरोस्, उसलाई के मतलब कुरा थियो?
उसो भए त्यहाँ चाहिँ जानी जानी नै
जानी जानी गरिएको घटना।
उसले चाहिँ जुन मेन डिभिजन कमान्डर थिए त्यति बेलाका, डिभिजन कमान्डर नै होला होइन त्यति बेला त?
डिभिजन कमान्डर, किनभने जितेपछि प्रभाकर आइ है मरे दुनियाँ छोरा मर्छन्, योभन्दा उसको अरू केही छँदै थिएन।
त्यहाँ चाहिँ हारिन्छ भन्दा भन्दै चाहिँ गएको जस्तो देखियो होइन
होइन, त्यो जितिने चान्सै थिएन। दिनमा यस्तो मैदानी ठाउँमा कुनै अब योजनाबद्ध लडाइँ होइन, सिधै गएर एयरफोर्सलाई छोप्ने भनेर जो कि बिचरा भर्खर लिएर ट्रिगर चलाउन सिकाएका साथीहरूलाई लिएर त्यहाँ झोक्ने भनेपछि त त्यो जानी जानी गरिएको घटना हो।
अजय दललाई। तपाईँहरू पनि त्यो घटनाबाट चाहिँ थोरै थोरैले चाहिँ अर्को ठाउँ पर्नुभयो होइन?
अनि मेरो त अघिल्लो दिनकै योजना थियो, मैले त छानेर टोली छानेरै लगेको थिएँ।
ए
उसमा त्यो ठाकुरद्वाराको चेकपोस्ट कब्जा गर्ने भनेर गएको थिएँ।
हजुर हजुर।
त्यहाँ बासो बसेको अवस्थामा जब उता लडाइँ भयो, छिटो त्यहाँबाट त्यहाँ डिफेन्स दिन जा भनेर भन्दाखेरि म कुदेर आएको कुरा हो।
त्यति बेला त त्यो चाहिँ गणेशपुरको टोली चाहिँ तपाईँहरू भएको ठाउँमा गएको भए त्यहाँ पनि भिडन्त हुन्थ्यो होइन?
अनि त्यो त
यदि त्यो देखादेख भएको जुन सेना थियो त्यो
अनि देखादेख भएको सेना आए त हाम्रो त सिधा सिधा पडिहाल्थ्यो। सायद उताको सेना नआएपछि त क्षति त उस्तै उस्तै हुन्थ्यो होला। उता जब गणेशपुरको पछाडि आएको भए हामी 25 जना थियौँ, हामी केही रहन्न थियौँ, सब सक्थ्यो।
सबैले चाहिँ सक्थ्यो होइन सेनाले।
तर ऊ पनि अगाडि नबढ्नुको पछाडिको कारण यो ब्लकमा मात्रै आएको होइन, उता उनीहरूको त कोर्डिनेसन भएरै पर्खिएको बुझियो। यिनले हामीलाई देखाइरहेको छ तर लड्ने फोर्स अर्को ठाउँ छ भनेर त्यो पनि आएन। उताकाले पनि अब त्यहाँ देखाइराखेको छ लड्ने फोर्स अर्को ठाउँमा छ, हाम्रो उपलब्धि यहाँ भइहाल्यो, हामी जानुहुन्न भनेर सेना त्यसरी
रात पनि पर्न लाग्यो भनेर पनि हो भन्ने कुरा।
रात पनि पड्यो, सेना त्यसरी पर्खियो र हामी बचिएको।
त्यसपछि सेना अगाडि नबढेर तपाईँहरू सुरक्षित हुनुभयो त्यहाँ, नत्र भने त्यहाँ चाहिँ सेनाले अझ ठुलो क्षति पनि गर्न सक्ने सम्भावना थियो।
एकदमै। हामी अब त्यो बहादुरीका साथ जितिएको विजय भएको र बचेको कुरा होइन कि बाइद वे ऊ नआइदिएर बचेको कुराहरू।
त्यहाँ चाहिँ अब आफ्नै एउटा संयोगले होइन।
एकदम एकदम।
त्यहाँबाट अब त्यो चाहिँ गणेशपुरमा चाहिँ लगभग कतिजना जतिको आकलन आएको थियो लास्टमा चाहिँ अन्तिममा चाहिँ गणना गर्दा?
मृत्यु भएको सङ्ख्या चाहिँ 63 जना आएको थियो होइन?
के को मृत्यु त 63 जना। हजुर,
त्यहाँ घाइते त धेरै नै हो कि कस्तो थियो?
घाइते त साथीहरू अब
घाइतेहरूलाई लिन पनि सम्भव थिएन होला नि त्यहाँबाट,
तिन चार नै घाइते त 3-4 जना साथीहरू धेरै घाइते भयो होइन।
आफै
गोली लाग्यो त पल्टिहाल्यो, पल्टेपछि त कब्जा भयो, चान्सै रहेन।
त्यहाँ आउने कुरै भएन। छोटो लडाइँ,
दिनमा यस्तै अब अहिलेको दिनमा यस्तै अब मैदानी क्षेत्रमा लडाइँमा बोकेर लिने चान्सै होइन, आफै बाँध्न त गाह्रो गाह्रो छ भने ऊ पनि गइहाल्यो।
जो बोकेर लिन खोज्यो उही नै गइहाल्यो। त्यसकारण धेरै चाहिँ त्यहाँ हतियारहरू पनि त्यहीँ छुटिए, गुमे होइन, राम्रा राम्रा हतियार गयो भन्ने सुनिन्छ होइन।
एकदम
प्रमुख प्रमुख हतियारहरू त्यहाँ चाहिँ प्रमुख व्यक्ति भनौँ हतियारहरू त्यहाँ चाहिँ धेरै सेनाले कब्जा गरेर लगेर गयो भन्ने चाहिँ भयो
एकदम एकदम क्रान्तिमा तपाईँको धेरै ठुलो अब धक्का हो यो, किनभने अब जित भन्ने सुखबहादुर रोका यति अब लडाकु मान्छे, यति अब इमान्दार क्रान्तिप्रति यति इमान्दार मान्छे, अब त्यो क्रान्तिको सायद अब नेपाली क्रान्ति यो जनयुद्धको सबैभन्दा सक्षम कमान्डर मानिन्छ लडाकुमा।
धक्का। तपाईँ सँगैको हैसियतमा हुनुहुन्थ्यो उहाँ?
एकदम एकदम हाम्रो मेरो हैसियत हो।
तपाईँ डिभिजन बेसी हुनुभयो भने उहाँ पनि डिभिजन बेसी कमान्डरसम्म हुन सक्ने सम्भावना थियो पछि।
हजुर हजुर, एकदम एकदम एकदम
त्यसपछि चाहिँ त्यो बदला लिन्छौँ भनेर चाहिँ अब त्यो यो रम्बापुरमा आक्रमण भयो, त्यहाँको गणेशपुरको बदला लिने भन्ने कुरा थियो अरे।
हजुर।
त्यहाँ चाहिँ अब पेट्रोल डिजेल के चाहिँ अब प्रयोग गरेर आगो लगाउने भन्ने पनि थियो अरे, त्यो पनि असफल भयो नि त्यहाँ पनि।
त्यो पनि त्यो प्रभाकरकै लहरमा हो, किनभने गर्नु यहाँ हुँदैन भनेर त्यहाँ तपाईँको होइन किन नभन्नु, तपाईँको त्यहाँ यो उदयबार चलाउने सहायक कमिसार अनि उद्धव त्यो के अरे उहाँ मेन कमिसार कमान्डर सन्तोष
तपाईँहरूले केही भन्नु नथ्यो यो चाहिँ नगरौँ भनेर? हजुर हजुर
चौधरी, त्यो एउटा ब्रिगेड छुट्टै थियो। मेरो ब्रिगेडको म कमान्डर, सहायक कमान्डर एउटा विजय केसी भन्ने थियो, कमिसार हो तेजबहादुर ओली।
हजुर।
अनि यहाँ त्यहाँ त सङ्घर्ष निकै सङ्घर्ष हुन्थ्यो, त्यो लडाइँ लडिन सकिँदैन, जितिँदैन भन्ने कुराहरूमा त्यो सन्तोषको ब्रिगेड पुरै एकमत थियो र मेरो ब्रिगेडभित्र म मात्रै थिएँ कि अब यो लडाइँ लड्नु हुँदैन, अनावश्यक क्षति हुन्छ भन्नेमा।
ए हजुर। तपाईँको मात्रै थियो त्यहाँ कुरा?
अनि त्यसपछि किनभने म त पूर्वदेखि जुरुक्कै आएर कमान्डर भइदिएको कुरो थियो, म तलको साथीहरूसँग पनि त्यति अन्तर्गोल भइसकेको थिएन।
तपाईँको चाहिँ चिना परिचय पनि थिएन।
अनि त्यसपछि त्यहाँ यहाँ नियमित काम गरिरहेका साथीहरूलाई साथमा लिएर त्यो तेजबहादुर ओली त्यो उसको भाट, जनार्दन शर्माको भाट प्रत्येक त्यो भाट लगायतको त्यहाँ त्यो रमापुरमा साथीहरू झोक्ने र त्यहाँको साथीहरूलाई सिद्ध्याउनेमा उसको पनि हात छ।
हजुर। प्रतीक। हजुर। गणेशपुरबाट बचेका चाहिँ कमान्डरहरू
बचेको जग्गा लिएर रमापुरमा बुझाइयो।
त्यहाँ पनि त्यस्तै क्षति गर्ने होमै जस्तै भयो।
त्यहाँ पनि त्यो 63, 64 जना साथीहरू त्यहाँ पनि लिएर झोकियो।
त्यस्तै लडाकु नै हो त्यहाँ पनि।
एकदम एकदम त्यहाँ पनि जो लड्ने साथीहरू नै सिद्धिया छन् रमापुरमा।
रम्बापुरमा पनि। त्यो चाहिँ दमकलको योजना पनि रहेछ तपाईँहरूको।
अनि
त्यो टिममा तपाईँ अर्कै थियो कि तपाईँहरूको टिम हो त्यो?
दमकलमा मेरै टिमको साथी हो, दमकलको तयारी गर्न लगाएको थियो उनले प्रभावको सिधै निर्देशनमा।
हजुर।
तर यदि त्यो दमकलबाट उसले बनाएको योजना गरिदियो भए हामी बाँच्दैनथ्यौँ, हामी सिद्धिन्थ्यौँ।
ए
हामी त्यो दमकलको ठ्याक्कै 10 मिटर अगाडि थियौँ, दमकल 10 मिटर पछाडि थियो।
हजुर।
त्यो दमकलबाट आग लागि भइदिएको भए, अब भित्र फाल्ने बेला आग लागि भएको भए त्यो त सिधै पेट्रोल त बाहिर टिपिहाल्थ्यो, त्यो दमकल बल्थ्यो। त्यसपछि हामी 10 मिटर अगाडि छौँ,
ठुलो त्यो आग लागि
हामी बाँच्ने चान्सै थिएन।
किन त्यस्तो योजना बनाएको रहेछ त्यहाँ?
त्यो अर्ध मानसिक भएपछि मान्छे त्यस्तै गर्दा रहेछ नि त। त्यो त म अहिले यो भन्नु मन लाग्छ, किनभने कि त भनेको मान्नुपर्ने हुन्छ, सुझाव सल्लाह मान्नुपर्ने हुन्छ, कि त त्योभन्दा अलि वैज्ञानिक योजना बनाउन सक्नुपर्ने हुन्छ। त्यो के को लागि रहेछ भने आफ्नो तामझाम देखाउने र आफू एउटा शक्तिशाली उसमा जाने हुर्मतको लागि आफू त सुरक्षित बस्ने नि। त्यो लडाइँमा त जो प्रत्यक्ष मान्छे सहभागी हुन्छ त्यसलाई भोग्ने मान्छेलाई थाहा हुन्छ नि त।
कमान्डर त धेरै सुरक्षित ठाउँमा टाढा छ,
ऊ त कैलालीको उसमा छ नि त, मालिका डाँडामा गुफा खनेर बसिएको छ मालिका डाँडामा, दुनियाँ छ र जहाँ जसरी मारे भयो।
डाँडामा।
यो लडाइँ पनि प्रभाकरको लोहटको लडाइँ हो, रमापुर पनि त्यो ढङ्गले यो लडाइँ र अर्को खाराको लडाइँमा पनि त्यही किसिमले
रम्बापुर पनि त्यहाँ पनि त्यस्तै क्षति भयो।
खाराको लडाइँमा पनि अब सिक्वेन्स अब यता पासाङले कमान गर्दाखेरिको परिणाम उसले जनार्दनले गरे भए आफ्नो साइडको झोक थियो, जब पासाङलाई कमान गर्ने प्रचण्डको निर्देशन भइसकेपछि उसले गरिएको त्यहाँ
पासाङतिरबाट चाहिँ पासाङले चाहिँ क्षति पुर्यायो भनौँ न, पासाङका चाहिँ गए धेरै जसो सेनाहरू त्यो
पासाङको साइडको गयो।
पासाङको साइडका चाहिँ
यता प्रभाकरको साइडको त 6 जना मात्रै हो,
त्यहाँ सुरक्षित भयो तिनीहरू होइन,
प्रभाकरको साइडको डिभिजनको 6 जना मात्रै गएको। अब यता पासाङको जो साइड हो त्यो साइडबाट साथीहरू झन्डै झन्डै 80-85 जना साथीहरू घाइते त धेरै हो, साथै त 80-85 जना हजुर भयो होला सायद।
त्योबाट ध्वस्त भएको त्यतै हो। घाइते त धेरै हो अरे त्यहाँ चाहिँ, त्यो घटनास्थलमा भएको होइन। ए उता
त्यो सिक्वेन्सको कुरा नै कमान्ड नस्वीकारेको र सिक्वेन्स नमिलेको कुरा।
एक आपसमा चाहिँ एउटाले अर्काले कमान्डर नमानेको अथवा चाहिँ नटेरेको जस्तो
हजुर। न पासाङको त त्यो त दोष देख्न त सकिँदैन, किनभने पासाङले त जो आदेश पार्टीले गर्यो उनी कार्यान्वयन गर्ने इमान्दार नै मान्छु म उहाँको त्यहाँसम्म।
त्यही। ए
अहिले पछिल्लो चरणको के हो अब थाहा पाएन, सत्तामा पुगिसकेको कुरा फरक होला, तर त्यहाँसम्म आउँदाखेरि पासाङ इमान्दारै मान्छे हुनुहुन्छ मेरो बुझाइमा।
ए त्यस्तै पासाङले चाहिँ प्रचण्डले जे भने त्यही चाहिँ गरे त्यहाँ,
उहाँ पार्टीको निर्देशन बाहेक दायाँ बायाँ गर्ने मान्छे होइन। तर प्रभाकर भन्ने त्यति त्यो त पुरै त्यतिखेर पनि अब उसमै उसले आफ्नो पहिचान छुट्टै बनाउनु खोज्ने र आफू मेन बन्ने र आफू सफल भएको देख्न चाहने र दुनियाँलाई कसैले नगर्ने मध्ये
अलि छुट्टै ऊ बनाउने आफ्नो त्यहाँ चाहिँ उसो यस्तो गयो पनि हुनसक्छ चाहिँ। अब जुन चाहिँ योजना बनाएको थियो एकैचोटि त्यहाँ चाहिँ नहोमेर आफ्नो सेनालाई चाहिँ जति बेला लडाइँ पऱ्यो त्यति बेला ब्याक राखियो प्रभाकरले, जति बेला चाहिँ उता क्षति भएर लगभग हार्ने जस्तो अवस्था आइसक्यो पश्चिमबाट आक्रमण गरेर त्यसपछि मैले मेरो कमान्डमा नियन्त्रणमा लिन्छु र मैले देखाउँछु भन्ने चाहिँ त्यो अहमता दम्ब त होइन कति प्रभाकरको त्यहाँ।
त्यो त दम्म त स्पष्ट बुझिन्छ दम्म, तर त्यो गर्ने उनको योजना देखिँदैन थिएन।
हजुर
किनभने त्यहाँको श्रेय सबै कमान्डर पासाङ भइसकेपछि हार्न आँटेको लडाइँ पनि जितेपछि पासाङकै अब उसमा जान्थ्यो।
हाई हाई हुन्छ अथवा हाइट जान्छ भनेर
त्यो भएका कारणले जसरी हार्नु पर्थ्यो त्यो लडाइँ प्रभाकरको बुझाइमा
योजनामा हारियो भन्ने चाहिँ लाग्छ तपाईँलाई?
त्यो त उहाँले अझ ऊ नै त्यो गर्नुभएको छ।
भने पनि नभने
कोचिङको बेला हामीले थेगिदिने हो भनेर भन्नुभएको छ। म कमान्डर हो नि त, म कमान्डरलाई हामीले कोचिङ हामीले थेगिदिने हो, जाने थेग्ने हो, साथीहरू लड्छन् ठिक छ, हामी थेगिदिने हो भन्नुभएको छ।
ए ए तपाईँहरूलाई
ऊ थेग्नै भएको कुरा हो।
सपोर्ट दिन मात्रै जाने हो भन्ने जस्तो भयो, देखाउनलाई मात्रै चाहिँ हामी देखिने हो, लड्ने जित्ने उनीहरू हुन् भन्ने भयो होइन।
एकदमै मजाले
त्यो एक आपसमा चाहिँ कमान्डर नस्वीकार्य अवस्था पनि होला जस्तो भयो होइन।
सायद उहाँले नस्वीकार्य हुनसक्छ, तर पासाङको त त्यो देखिँदैन। किनभने पासाङ त अब तपाईँको लडाकु दलबाट हुँदै सेनाकै निरन्तर सेनाकै काम गर्दै आउनुभएको मान्छे। तर यता प्रभाकर त्यो लडाइँमा होइन, उहाँ अब राजनीति फिल्डबाटै आउनुभएको। 81 अब उसमा
आउँदा उहाँले त्यहाँ पनि राजनीति गर्नुभयो भनौँ न,
81 उसमा जाँदाखेरि तपाईँको
सेनामा जाँदा त्यहाँ पनि राजनीति खेल खेल्नुभयो।
डिभिजन उता पहिला डिभिजन कमिसर बनायो, के अरे डिभिजन स्वाट डिभिजन कमान्डर बनायो, बनाए सेनाको प्रमुख सुदूरपश्चिमाञ्चल सेनाको प्रमुख हुनुभयो। त्यसपछि डिभिजन कमान्डर बनाइदियो। डिभिजन कमान्डरको भूमिका के हो र डिभिजन कमान्डरले फोर्सलाई कसरी सुरक्षित गर्नुपर्छ र आक्रमण कसरी गर्नुपर्छ भन्ने उहाँसँग ज्ञान नभएकै कारण गरिएको एउटा लहटमा गरिएको हो।
उहाँले चाहिँ अब कहीँ न कहीँ सफल पारेरै म चाहिँ अलिकति माथि जान्छु भन्ने चाहिँ उहाँले सोचेको भन्ने देखियो र कालीकोटको पिलीमा चाहिँ त्यसै गरी उहाँले चाहिँ योजना बनाउनु भएको, त्यहाँ पनि झन्डै झन्डै फेल भइसकेको भन्ने सुनिन्थ्यो।
हो एकदम। कालीकोटको पिलीमा तपाईँको पनि अब एउटा रिङ रोड जस्तै भयो, सेना पुरानो छेपिएको भए पनि भर्खर गइकन बसेको।
त्यहाँ पनि झन्डै झन्डै
हामी अब खोजीमै थियौँ, हामी त उता तपाईँको बाजुराको हामी मातडीको लागि हामी कमान्डर टोल त्यहाँ हिँडिसकेका थियो।
मार्तडीमा बजडो
तर 81 आएर अब पिलीमा बस्यो भनेपछि हामीले त्यहाँ रकिसकी नगरेरै हानिएको।
त्यहाँ चाहिँ 12 दिन मात्रै भएर रहेछ सेना गएको, त्यहाँ काँडे तार पनि खासै थिएन अरे,
रकि काँडे तार त अलिअलि हाल राखेको थियो, तर उसले अब बलियो खालको संरचना बनाइसकेको थिएन।
राख्दै राख्दै थिए। त्यहाँ पनि एकदमै अप्ठ्यारो अप्ठ्यारो मे नै परेको भन्ने सुनिन्छ। त्यहाँ पनि अन्तिम अन्तिममा चाहिँ अन्तिम बल गरौँ भनेपछि बल्ल चाहिँ नियन्त्रणमा गएको छैन,
नै नै त्यो त्यति त होइन, एकदम तपाईँको पुरानो संरचनामा बसिकन उसले आफ्नो बलियो संरचना बनाएको भइदिए त गाह्रै थियो।
धेरै गाह्रो थियो। भूगोल पनि त तपाईँहरूको लागि धेरै अनुकूल हो अरे त्यहाँ चाहिँ,
भूगोल अनुकूल धेरै होइन, किन अरू हामीलाई त्यहाँ दिउँसै पुग्नको लागि भूगोल अनुकूल थियो, लडाइँको लागि भूगोल अनुकूल होइन।
तर त एकदम भिरालो थियो, आर्मी ब्यारेक अप्ठ्यारोमा थियो भन्ने सुनिन्छ नि,
अनि त भिरालोमा त अनि जाने मान्छे बसिया मान्छेलाई पो सजिलो हुने भयो त, जाने मान्छेलाई त कहाँ सजिलो होइन।
माथिबाट बमहरू पल्टाउन अनि त्यसपछि त्यसरी गर्नु।
बम कहाँ पल्टिने त्यस्तो ठाउँमा उनले त आफ्नो संरचना बनाएको छन्, त्यो संरचनाभित्र छन्। त्यो त झिन अब जाने मान्छेलाई त्यो मोर्चामा गाह्रो थियो कि अब तपाईँको नजिक पुग्नको लागि भूगोलले साथ दिएको थियो, दिउँसै नजिक पुग्न सकिने, सबै साथीले हेर्न सक्ने र हामी यो ठाउँबाट यसरी जान सक्छौँ भन्ने आम फोर्सले देख्ने यो एकदम अनुकूल थियो। तर लडाइँको उभरि त्यति अनुकूल होइन।
जसरी त्यो बिचबिचमा प्रभाकरको नेतृत्वमा लडेका लडाइँहरूमा ठुल्ठुलो क्षति भयो र विशेष त अब संयुक्त फौजमा चाहिँ जाँदाखेरि पनि अब रोल्पामा के अरे रुकुममा खारामा पनि त्यस्तै भयो र विशेष त प्रभाकरको हुटुटी भनेको जसरी पनि जित्ने र आकलन नगरिकनै युद्धमा होमिदिइहाल्ने, त्यो कारणले त्यस्तो क्षति भएको जस्तो लाग्यो होइन तपाईँलाई?
एकदम एकदम उहाँको त त्यही, किन आफू जसरी चर्चित हुने र मैले गरेँ
गरेर देखाउनलाई
भन्ने किसिमले उहाँले आफू बहादुरता, आफ्नो बहादुरता प्रदर्शन गर्नकै लागि त्यो दुनियाँको छोरालाई होमेको कुराहरू यदि नभए त, किनभने उहाँले गणेशपुरमा धक्का खाइसकेपछि उहाँले रम्मापुरमा त्यसरी फोर्स झोक्नुहुन्न थियो कि रम्मापुरमा त्यस्तो फोर्स झोकिसकेपछि खारामा यो लडाइँ हामी जित्दैनौँ, जितेपछि यसरी किन जानुपर्छ भन्ने किसिमले उहाँले सायद गम्भीर ढङ्गले छलफल गर्नुहुन्थ्यो होला।
लगभग खारा त गणेशपुरभन्दा पछाडि हो।
पछि
ए त्यहाँ हारिसकेपछि रम्बापुर गणेशपुर
हो हारिसकेपछि
हारिसकेपछि त धेरै कमजोर भइसकेको थियो होला पश्चिम फोर्स त,
त्यत्रो अनि साथीहरू झन्डै झन्डै 150 साथीहरू सिद्धिया छ, मेन लडाकु सिद्धिया छ, अलिक कमजोर त थियो नै, तर भए पनि अब साथीहरू लड्ने फोर्स त अब किनभने गर्नुपर्छ भन्नेमा
मेन लडाकु नै भनौँ न। केही न केही त हुने भयो, जति हुने हो त्यो अनुसारको तागत त हुने कुरो भएन र पनि खारा लडौँ भनेर चाहिँ उहाँहरूले चाहिँ अब जस निर्णय गर्नुभयो।
यदि कमान्डरको सिक्वेन्स मिलिदिएको भए त खारा हारिने लडाइँ होइन। कमान्डरको सिक्वेन्स भन्नाले अब त्यो भन्दै गर्दाखेरि उसको पासाङलाई त्यो दोष दिन मिल्दैन, उनी इमान्दार ढङ्गले लडेर जसै प्रभाकरलाई पनि कमान्डर स्वीकार्न तयार हुने मान्छे हो पासाङ।
ए
यदि अब प्रचण्डबाट सिधै प्रभाकरलाई तोकिएको भए तर त्यहाँ पनि नाइ नास्ति उहाँहरूले गर्नुहुन्थ्यो होला, तर पासाङलाई तोक्दाखेरि प्रभाकरले नोटेरेको कारण नै दुर्घटना।
त्यहाँ चाहिँ ठुलो दुर्घटना भयो भनौँ न। लडाइँमा सबै सानो कुरा अलिकति प्राविधिक मिस्टेक अथवा चाहिँ अलिकति एउटा योजनाको चाहिँ तालमेल फरक पाऱ्यो भने ठुलो दुर्घटना हुँदो रहेछ होइन, ठुलो क्षति।
एकदम एकदम
त्यो हुनाले चाहिँ धेरै सोचेर विचार गरेर जहाँ जहाँ भयो त्यहाँ चाहिँ कम क्षति भयो होला, कम भयो, जहाँ जहाँ चाहिँ त्यतिकै हावा तालमा चाहिँ लडाइयो त्यहाँ चाहिँ ठुलो क्षति हुने, त्यस्तो हुने, दुर्घटना हुने त्यस्तो देखियो तपाईँको जीवनकालमा।
एकदम एकदम।
तपाईँको अन्तिम लडाइँ त त्यो पिली नै होला होइन
हजुर, अब अन्तिम लडाइँ पिली नै भयो।
तपाईँको लागि?
हजुर,
पूर्वको अन्तिम चाहिँ कुन थियो तपाईँको लागि?
पूर्व त म त्यही भिडन्त पछि अब लडाइँमा गइएन।
ए त्यो ऐसेलुखर्कपछि लड्नु भएन, त्यसपछि आराम भयो।
हजुर
आराम भएपछि अब केही समय चाहिँ त्यहाँ रहनुभयो।
हजुर, त्यो त 59, म 61मा आएँ, 2 वर्ष त बसियो त।
पावेलहरूको टिम चाहिँ फरक थियो कि तपाईँहरूको टिम एउटैमा थियो?
होइन, पावेल फरक टिम, पछि पावेल पछि जानुभयो, उहाँको फरक टिम हो।
ए त्यो चाहिँ पावेलहरूको टिम फरक भयो, तपाईँहरूको टिम चाहिँ फरक फरक थियो पूर्वमा।
हजुर, फरक फरक हजुर
पश्चिममा आइसकेपछि अब एउटा खाराको मोर्चा पछि होइन पिली, खाराको मोर्चा भयो, खारा मोर्चापछि त्यसपछि पिली पुग्नुभयो।
हजुर।
पिली पुगिसकेपछि त्यसपछि पिलीबाट झरेपछि त्यस्तो लडाइँहरू भएनन् होइन?
पिलीबाट झरेपछि त्यस्तो लडाइँ भएन। पछि अब त लडाइँ अब पिलीबाट झरेपछि त भयो त, अब यहाँ उहाँतिर अब यहाँको सुनौलको लडाइँ
तपाईँहरू आउनुभयो थियो फेरि यो गण्डकतिर आउनुभयो?
म त आएन, मेरो त अब त्यतै थियो। मैले अब त्यो के अरे वडा प्रहरी कार्यालय कब्जा गरियो धनगढी, मेरो हजुर वडा प्रहरी कार्यालय कब्जा गरियो।
ए धनगढीमा प्रहरी कार्यालय पनि कब्जा भयो नि त्यहाँ? त्यो के थोरै टोली लियो, त्यो कमान्डो टाइपको हो?
अरू टोली कमान्डो टाइपको त होइन, टोली त गयो त्यो वरपर चारैतिर बलक गरेर
चारै त्यो दिउँसै
राति नै हो, सेनाको टोली चारैतिर बलक गरेर ऊ पनि अब जिपार्को पनि नजिकै छ, जिपार्कोलाई बलक गरेर कब्जा उठाइदियो।
राति नै हो। त्यहाँ चाहिँ अब सेनाको पनि ब्यारेक त नजिकै थियो होला
सेनाको बेरेक त त्यति नजिक छैन, तर त्यसलाई अब मोबाइल टोली थियो, त्यो मोबाइल टोलीलाई बलक गरेर नै कब्जा।
धनगढीको, त्यहाँको चाहिँ चौकी प्रहरी चौकी पुरै नियन्त्रणमा आएको कि हात हतियार बुझाए अथवा चाहिँ त्यहाँ चाहिँ के भयो
हजुर हजुर हजुर, पुरै नियन्त्रण। हाततिर बुझाउने चान्सै गएर चपाचप समातेपछि अब कामै सिद्धियो नि,
मान्छेहरू त्यस्तो चाहिँ क्षति हुने त्यस्तो भएन, सबै सकुशल बाँचे, हतियार दिए।
भएन। उनी दुई तिनजना घाइते भएका थिए, हाम्रो तर्फबाट केही भएन, उनी दुई तिनजना घाइते भएका थिए।
ए हजुर हजुर।
अगाडिबाट फायर खोल्ने, पछाडिबाट अनि त्यो वालमा अलिअलि काँडा तार थियो, त्यो काँडा तार फालेर साथी गएर पछाडिबाट समातेपछि त्यो पड्काउनु पाएन, त्यसरी कब्जा भयो। त्यो 30-35वटा कति राइफल कब्जा भएको थियो।
303 त थियो होला त्यति बेला,
हजुर हजुर, 30-35वटा थियो।
303 होइन, ठुलै सङ्ख्या रहेछ होइन प्रहरीको।
हजुर, ठुलो 50-55जना थियो।
हुन त अब त्यति बेला चाहिँ सेना नभएको ठाउँमा चाहिँ त्यत्रो ठुलो सानो फोर्स त राख्ने कुरै भएन होइन, प्रहरीको एकदम मेन ठाउँमै होला त्यो चाहिँ भएको
मेन ठाउँ वडा प्रहरी कार्यालय भने तपाईँको त्यो रङ्गशालाकै आडमा।
छेउमा आडमा थियो।
त्यो चाहिँ क्षतिको हिसाबले रम्बापुर र गणेशपुर मध्ये चाहिँ ठुलो क्षति भएको चाहिँ गणेशपुर नै हो कि रम्बापुरमा?
दुइटै लगभग एक दुईजना तलमाथि कुरा, दुइटै उस्तै उस्तै घटना हो। र अलि अब कमान्डरको हिसाबले र हतियार ठुलो गुमेको हिसाबले गणेशपुर
कमान्डरको हिसाबले गुमेको। त्यहाँ त रम्बापुरमा त हतियारहरू गुमेन होला, किनभने त्यहाँ त तपाईँहरूको आक्रमण थियो, रातिको ब्यारेकबाट फिर्ता लिनुभयो।
हतियार।
त्यति बेला त्यो चाहिँ जुन तपाईँहरूले मट्टी तेल पनि जर्किन जर्किनमा बोकेको कुराहरू गर्नुहुन्छ तपाईँहरूका चाहिँ सिपाहीहरूले, त्यो तेल चाहिँ ब्यारेकमा खनाउने र आगो लगाउने भन्ने चाहिँ थियो कि कस्तो थियो रम्बापुरमा?
कुन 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 उसमा रम्बापुरमा त्यस्तो होइन, त्यो त साथीहरूले कसरी अब त्यो गरे होला नि, तर त्यो मेनली कुरा के थियो भने एउटा लोहटकै कुरा मान्छु म, जुन दमकल बनाइयो त्यो दमकललाई झन्डै झन्डै तपाईँको एक महिनादेखि उ गरिएको छ, त्यहाँ तालिम दिएको छ साथी, दमकल चलाउने साथीलाई एक महिनादेखि तालिम दिएर दमकल चलाउने आउने भएन, आफ्नै बनाउनु पऱ्यो भनेर अप्टर बनाउनु पऱ्यो भनेर त्यसपछि दमकलको अगाडि तपाईँको अब त्यो फलामको पाता लगाएर वेल्डिङ गर्न लगाइएको छ।
ए दमकल चलाउने? हजुर।
त्यो पुवाल आफूले देख्ने गरी पुवाल सुवाल बनाएर त्यस्तो गरी सेटिङ गरेर पुरै दमकल तपाईँको
बुलेट चाहिँ नलागोस् भनेर।
हालिएको छ। अनि त्यो आगो डिजल आगो लाग्दैन भनेर पुरै पेट्रोल भरिएको छ।
ए पेट्रोल हो, डिजेल होइन?
पेट्रोल, डिजल होइन न, कहाँ डिजल त कहाँ त्यसरी आगो लाग्छ त, पेट्रोल हो।
ओहो, पेट्रोल त एकदमै खतरनाक,
अनि त्यसपछि 10 मिटर अगाडि हामीलाई पठाइएको छ, 10 मिटर अगाडि हामी छौँ, तर हामीले अब त्यो दमकलले त्यसरी किन उ गर्दाखेरि दमकल हामीभन्दा भित्र जानुपर्छ भन्ने कुराहरू हामीले राखेका थियौँ, होइन भने त्यो गर्नु हुँदैन भनेर भन्दाखेरि हाम्रो कुरा त त्यहाँ लागु हुने, म ब्रिगेड कमान्डरको कुरा लागु नभए अरूको कुरा त लागु हुने कुरै थिएन प्रभाकरको अगाडि।
पेट्रोलले त धेरै ठुलो पहिल्यै।
अनि एउटा ब्रिगेड, सिङ्गो ब्रिगेड थियो, ब्रिगेडको कमान्डर, सहायक कमान्डर, तपाईँको कमिसार, सहायक कमिसार चारजनाको उनीहरूको पनि कुरा लाग्दैन थियो त्यहाँ।
हजुर,
भनेपछि जबरजस्त हालियो, तर त्यो यदि दमकल सक्सेस भएर आगो लागिदियो भए बेरेक पनि जान्थ्यो होला।
बाहिरको पनि जल्ने सम्भावना हुन्छ। सबै त्यहाँ वरिपरिका
अनि त्यसपछि गएर त्यहाँ वरिपरिको मेरो ब्रिगेड सबै जान्थ्यो,
क्षति आफ्नै पनि त्यो आत्मघाती हुन्थ्यो,
मेरो ब्रिगेड थियो त्यस दमकलको वरिपरि पुरै
आत्मघाती हुन्थ्यो त्यो।
आत्मघाती हुन्थ्यो। झन्डै झन्डै 60% मेरो ब्रिगेडको 60% होली जान्थ्यो। म कमान्डर नै अगाडि थिएँ।
भन्दा भन्दै पनि त्यो चाहिँ काम गरिरह्यो उसो भए, त्यसलाई चाहिँ स्थगित गरिएन।
अब तपाईँको कुनै पनि आदेशको पालना गर्ने कुराहरू, आफ्नो मत राख्ने कुराहरू हो र आदेशको पालना गर्ने कुराहरू हुन्छ। यदि अब त्यसको परिणाम गलत आएपछि अब समीक्षामा अब यो गलत परिणामलाई अब औँल्याएर आलोचना गर्ने कुराहरू हुन्छ, तर गर्दैन भन्ने कुराहरू, आदेश उल्लङ्घन गर्ने कुराहरू त्यो राम्रो हुने कुरा थिएन र गरिएन पनि
आदेश चाहिँ हुँदैन भन्न मिलेन। त्यो चाहिँ कसरी चाहिँ त्यो दमकलमा आगो लागेछ त्यो बाहिरै, त्यो चाहिँ नछरिकन?
होइन। दमकलमा कहाँ आगो लाग्यो, दमकल उनले चलाउने सिस्टममै जानेन बिचराले। एक महिनाभरि सिकेको, एक महिनाभित्र सिकेको कुराहरू मान्छे वर्षौँ दिन सिकिया सिपलाई त लागू गर्न सक्ने, एक महिना सिकेको तुरन्त सेनाले अब वर्ष त्यहीँ फायर गरिसकेपछि साथीले सिस्टममा अर्को किलो घुमाइदियो र त्यो सिस्टम चालु भएन। सिस्टम चालु नभइसकेपछि अब दमकल त्यहीँ रह्यो,
ए दमकल तेलै आएन बाहिर?
तेल आउँदै आएन।
ए
हामी बज्ने चान्स भएको कारणले त्यसलाई नआएको कि।
तेल त त्यही ट्याङ्करमै रह्यो।
ट्याङ्करमा रहिसकेपछि अब के गर्ने, ट्याङ्कर त्यहाँ छोड्नुभन्दा त्यो तेल सबै उसले कब्जा गर्छ, त्यो त तपाईँको झन्डै झन्डै अब एक ट्याङ्कर पेट्रोल भनेपछि त
त्यहाँ त कति हजार लिटर, हजारौँ छ लिटर त।
अनि 5-6 हजार लिटर होला, 5-6 हजार लिटर भनेपछि त 10-15 लाख रुपियाँ त्यसै किन छोड्ने भनेर पछि आगो लगाएर हिँड्यो।
ए आफै आगो लगाएको?
अनि त्यो खुला गऱ्यो साथीले, अनि ऊ तलबाट त रोडबाट ग्रेनेड हानेर ग्रेनेडबाट जलायो त।
ए गिर्नेटले जलाइदिनु भएको थियो?
ग्रेनेडले जलाएको, हाम्रो टोलीले जलाएको।
ए तपाईँहरूको टोलीले? ठुलो आगो लाग्यो होला त्यहाँ त,
अलिक त्यो त पुरा बाह्र बजी त्यत्रो तेल आगो लाग्ने बेला एकछिन त ब्रेकमा त हाहाकारै मचियो होला, तर ब्रेक त्यहाँभन्दा झन्डै तपाईँको 200-250 मिटर त भित्र थियो, तर भए पनि तर त्यो त्यत्रो आगोले त एकछिन त तर्सित बनायो होला।
अलिक टाढै रहेछ, तर्सित बनायो होला। तपाईँ फर्किने बेलामा आगो लगाइदिनु भयो त्यसमा?
फर्किने बेला आगो लगाएको
ए त्यसपछि भिडन्त त भएन त्यो चाहिँ फर्किने बेलामा त्यहाँ?
नै भएन, बाहिर निक्लिने कुरा भएन।
त्यसपछि सुरक्षितै?
अब सबै सुरक्षित छ, ऊ सुरक्षित भएको कारणले बाहिर निक्लिने कुरा भएन। अब यति भइसक्यो यिनी हारिगएका छन्, कुन ठाउँमा एमएस पार्छन् भनेर त्यहाँ वरिपरि राष्ट्रिय निकुञ्ज छ, त्यो सचेततापूर्वक बाहिर निक्लिएन। ननिक्लिएपछि हामी पनि अब दिनभरि तपाईँको अब त्यहाँबाट बिस्तारै हिँड्दै साइड लाग्यो।
सुर्खेततिर जानु होला।
हजुर,
ए, यहाँ चाहिँ अब त्यति लामो समयसम्म अब राजनीति त यहाँको त्यो जनयुद्धकालभन्दा अगाडिबाटै जोडिनु भएको रहेछ र जनयुद्धकालको सुरुवातदेखि अहिलेसम्म चाहिँ यहाँ चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ। विशेष त अहिले विप्लवले नेतृत्व गरिरहनु भएको नेकपामा आबद्ध हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ यहाँ। अहिले यो हिजोको त्यो चाहिँ तपाईँहरूले देख्नुभएका सपना, त्यो आशा अपेक्षाहरू र अहिलेको यो वर्तमान अवस्थालाई हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो सोच आउँछ, कसरी लिनुहुन्छ यो कुरालाई?
हिजो हामी जुन उद्देश्य लिएर जुन सपना बोकेर हामी आन्दोलनमा लाग्यौँ, क्रान्तिमा लाग्यौँ, त्यो कुरा पुरा हुनु भएपछि एकछिन त विशेष त अब आम नेपाली जनतालाई नै बनाउने कुरा, यो आन्दोलनमा लागेका मान्छेहरू घाइते अपाङ्ग सहित परिवार सबैलाई विशेष त बनाएकै कुराहरू भयो। तर त्यसलाई कम्तीमा एउटा त्यो आशा निराशामा, पुरै निराशामा गइसकेको निराशालाई फेरि एउटा आशा जगाएर एउटा सङ्गठित गरेर अगाडि ल्याउने काम जो कमरेड नेत्र विक्रमले गर्नुभएको छ, यो कुराहरू एकदम सराहनीय छ र यो नेपाली जनताको लागि मात्रै नभएर विश्व कम्युनिस्ट आन्दोलनकै लागि एउटा उदाहरणीय कुरा हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूको जुन अब जसरी चाहिँ जनयुद्धले जुन तपाईँहरूले बनाएको योजना चाहिँ अपेक्षा अनुसार चाहिँ जसरी जनयुद्ध बढेन अथवा त्यहाँ मूल नेतृत्व अगाडि बढेनन्, अहिले विप्लवको नेतृत्वबाट चाहिँ तपाईँहरूले देखेका सपनाहरू, तपाईँहरूले राखेका चाहिँ लक्ष्य जुन चाहिँ अपेक्षाहरू छन् त्यो पुरा हुने देख्नुहुन्छ यहाँले होला जस्तो लाग्छ?
एकदम एकदम। किन पुरा हुन्छ भने उहाँको सरल एउटा सरलीकृत जुन स्वभाव र जो छ, हिजो अब उहाँदेखि झन्डै झन्डै म 54 सालदेखि उहाँसँग नजिक हुँदै आएको कुराहरू हो।
हजुर।
झन्डै 54 साल भनेपछि त तपाईँको झन्डै झन्डै 26 वर्ष अगाडिदेखि उहाँसँग नजिक रहँदै आएको कुराहरूले गर्दा उहाँको एउटा सरलीकृत जो छ, योजनामा जो दृढता छ, जो जनताप्रतिको उहाँको एउटा जिम्मेवारी बोध उहाँले जो बोक्नु भएको छ, तर यो किसिमले अब एकदम विश्वास छ र उहाँले अब धोका दिनुहुन्न कि यो समाज परिवर्तनको कामलाई निरन्तर अगाडि बढाउने कुराहरूमा उहाँले एकदम निडर भएर हाँकिराख्नुहुन्छ भन्नेमा एकदम विश्वास छ।
यहाँलाई यो जुन महत्त्वपूर्ण समय दिनुभयो, यहाँले चाहिँ अब यो तपाईँहरूको बैठक बसिरहेको अवस्थामा यहाँलाई चाहिँ हामीले भेटेर जुन हाम्रा दर्शक समक्ष आफ्ना विचार, अनुभव, अनुभूतिहरू चाहिँ राख्ने अवसर पायौँ, जुन दिनुभयो समय, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि। अब मेरा अब महत्त्वपूर्ण भनाइ यहाँहरूले राख्ने एउटा मौका दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु।